आजको सेसन्स हाम्रो एकदमै इन्ट्रेस्टिङ सेसन रहेको छ है। आजको यो सेसन्स भनेको चाहिँ हाम्रो फर्स्ट एडबाट चाहिँ स्नेक बाइट रहेको छ। फर्स्ट एडको केही पोर्सनहरू चाहिँ मैले नै पढाउने हो तपाईँलाई, जस्तै एउटा भनेको स्नेक बाइट भइहाल्यो, त्यसै गरी फ्र्याक्चर, त्यसै गरी सकहरूको कुराकानीहरू चाहिँ फर्स्ट एडको थोरै प्रिन्सिपलहरूको कुराहरू चाहिँ मैले नै तपाईँलाई चाहिँ पढाउने हो। त्यसले गर्दाखेरि चाहिँ आजको पहिलो सेसन्स भनेको चाहिँ हाम्रो स्नेक बाइटको रहेको छ है त साथीहरू। ल, स्नेक बाइट चाहिँ एकदमै सजिलो प्रश्न छ र एकदम के अरे सजिलो टपिक छ र तपाईँहरूको लागि चाहिँ इन्ट्रेस्टिङ पनि छ, किनभने चाहिँ यो स्नेक बाइट भने जस्तो कुराहरू चाहिँ तपाईँले पहिला पनि क्लिनिकल पोस्टिङमा चाहिँ हस्पिटलमा हुँदाखेरि चाहिँ धेरै मात्रामा चाहिँ यो केसहरू पनि हेर्नु भएको होला होइन। त्यसले गर्दा पनि अलिकति यो धेरै कुराहरू चाहिँ हामीलाई पहिलादेखि नै यो विषयमा चाहिँ जानकार भइसकेको छ है। र आजको यो टपिकलाई चाहिँ, आजको यो सेसन्सलाई चाहिँ हामीले क्वेसन्सबाटै स्टार्ट गरेको छौँ। हेर्नुहोस् त, हाम्रो पहिलो प्रश्न के रहेको छ त भन्दाखेरि चाहिँ a poisonous substance which secrete from poisonous snake is called भनेको छ है त। ल, यसको एन्सर के हुन्छ भनिदिनुहोस् त। यो चारवटा अप्सन मध्ये कुन चाहिँ राइट हो? एकदमै फास्टमा कमेन्ट गरौँ त। ल, प्रयासजीले भन्नुहुन्छ कुन चाहिँ अप्सन राइट लाग्छ तपाईँलाई?
भेनम।
यसको हेर्नुहोस् है, यसको चाहिँ तपाईँले भेनम भन्नुभएको छ है त। ठिक छ, अहिलेलाई मैले एन्सर केही भनेको छैन, राइट रङ केही भनिनँ, जस्ट तपाईँले भनेको कुरा चाहिँ मैले लगाएँ है त। यहाँ चाहिँ भेनम भन्नुभएको छ तपाईँले। यो टपिक हामीले पढिसकेपछि चाहिँ फेरि पनि हामी यही प्रश्नमा चाहिँ रिटर्न ब्याक हुन्छ र त्यति बेला चाहिँ तपाईँले लगाएको एन्सर के छ के छैन भन्ने कुरा चाहिँ हामीले त्यति बेलै पढ्नेछौँ है त। अर्को हेर्नुहोस् त, what is the first step in first aid management of snake bite भनेको छ है त। यसमा चाहिँ के हुन्छ भन्नुहोस् त? यसमा चाहिँ के लागेको छ तपाईँलाई, के होला जस्तो लागिरहेछ?
देखेन अथवा तपाईँको।
यहाँ हेर्नुहोस् है त, के भनेको छ, what is the first step in first aid management of snake bite भनेको छ है त। जस्तै कुनै स्नेकले चाहिँ के गरेको छ त, टोकेको छ होइन, अनि त्यो अवस्थामा चाहिँ एज अ फर्स्ट एडर हामीले पहिलो स्टेप चाहिँ हाम्रो के हुन सक्ला अथवा चाहिँ म्यानेजमेन्टको लागि चाहिँ फर्स्ट एडको लागि चाहिँ होइन फर्स्ट स्टेप हामीले यहाँबाट कुन चाहिँ गर्न सक्छौँ त भने जस्तो हाम्रो के छ त प्रश्न छ है त। अप्सन एले भनेको छ एप्लाई अ टर्निकेट भनेको छ है त। एउटा कुरा जहिले हामीले याद राख्नु पर्यो के भन्दाखेरि चाहिँ स्नेक बाइटमा चाहिँ हामीले टर्निकेट चाहिँ बाँध्नु हुँदैन है त, अथवा लगाउनु हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। अर्को immobilize the limb and keep it below the level of heart भनेको छ। Cut and suck the wound भनेको छ। Give the patient anti snake venom भनेको छ है त। भन्नुहोस् त के हुन्छ यसको सही उत्तर, अथवा तपाईँलाई चाहिँ के चाहिँ लागेको छ, के चाहिँ सही हुन सक्ला जस्तो लागेको छ?
Immobilize.
Be नम्बरको।
ल ओके, बी भन्नुभएको छ है त तपाईँले।
बी नम्बरको सर, इमोबिलाइजेसन।
माइक चाहिँ यसो बेला बेला चाहिँ खोल्नु। ल यहाँ हेर्नुहोस् त, माइक चाहिँ यसो बन्द राख्नुपर्छ है त। तपाईँहरूले चाहिँ बोल्ने बेलामा चाहिँ खोल्ने, बाँकी समय चाहिँ बन्द राख्ने गर्नु पर्यो है। ल यहाँ हेर्नुहोस् त, यो प्रश्नको सही उत्तर चाहिँ तपाईँले के भन्नुभएको छ भन्ने कुरा मलाई थाहा भएन चाहिँ, तर चाहिँ तपाईँले के भन्नुभयो त अप्सन बी चाहिँ भन्नुभयो है त। मैले अप्सन बीमा चाहिँ यसको सही उत्तर लगाएको छु अहिलेलाई चाहिँ, पछि हामीले यसको फेरि कुराकानी गर्छौँ है। अर्को लास्टको प्रश्नको कुरा गरौँ त, primary goal of antivenom administration भनेको छ है त। यसमा चाहिँ के हुन्छ भन्नु त? Primary goal of antivenom administration भनेको छ।
Prevent allergic reaction.
ल एउटाले चाहिँ प्रिभेन्ट एलर्जिक रियाक्सन भन्नुभएको छ, अर्कोले चाहिँ neutralise the venom भन्नुभएको छ।
Neutralize the venom. Neutralize the
अब म चाहिँ यसलाई कन्फर्म कहाँबाट गरेँ त भन्दाखेरि चाहिँ अस्मिताजीलाई सोधेँ है त मैले चाहिँ। अस्मिताजी, यसको सही उत्तर के होला?
D number.
ल डी नम्बर भन्नुभएको छ है त उहाँले चाहिँ। ल यसमा चाहिँ मैले डी लगाएँ। माइक कति खोल्नुहुन्छ तपाईँले? यसमा मैले डी नम्बर लगाएँ है त। सो अब भने चाहिँ हामी आफ्नो विषयवस्तुमा चाहिँ आइसकेको छौँ। हेर्नुहोस् त, कुराकानी के छ भन्दाखेरि चाहिँ जस्तै स्नेक बाइट भन्छ हामीले। स्नेक बाइट भनेको चाहिँ यसमा स्नेकले चाहिँ टोक्नुलाई नै हामी के भन्छौँ त? स्नेक बाइट भन्छौँ है त। त्यो एकदमै क्लियर कुरा भयो। अर्को कुराकानी चाहिँ के सिक्नुहोस् भन्दाखेरि चाहिँ है, यहाँ चाहिँ म तपाईँलाई दुई चारवटा कुरा चाहिँ सुरुमै लेखाइदिन्छु। जस्तै अहिलेको अवस्थाको कुरा गर्नुभयो भने चाहिँ नेपालमा चाहिँ जम्मा है, अहिलेको अवस्थामा साथीहरू, अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि चाहिँ यो अलिकति लाइट खालको हाल्नु पर्यो। ल, अहिलेको अवस्थामा चाहिँ नेपालमा जम्मा 89 स्पेसिसको के रहेको छ त? स्नेकहरू रहेको छ है त। 89 स्पेसिसको के रहेको छ त? स्नेकहरू रहेको छ। यो चाहिँ तपाईँको नयाँ डाटा हो। पुरानो डाटाले के भनेको थियो भने चाहिँ 79 स्पेसिस भनेको थियो है त। के भनेको थियो त? 79 स्पेसिस भनेको थियो। यो चाहिँ पुरानो डाटा छ है। अब 89 वटा स्पेसिस मध्ये चाहिँ सबै भनेको पोइजनस हुँदैन, याद राख्नु होला है। सबै के हुँदैन त? पोइजनस हुँदैन। केही मात्रामा पोइजनस हुन्छ, केही मात्रामा चाहिँ के हुँदैन त? के हुन्छ त? नन पोइजनस हुन्छ। जस्तै यो चाहिँ के हो त? एउटा स्नेक हो भने चाहिँ यो स्नेक चाहिँ दुई तरिकाको हुन सक्ला, कि त यो पोइजनस हुन सक्ला कि त यो नन पोइजनस हुन सक्ला है। हामीलाई आफैलाई थाहा छ होइन, हामी आफै पनि विचार गरिरहेको हुन्छौँ सबै सर्पहरू टोक्दाखेरि मान्छे मर्दैन अथवा चाहिँ विष चाहिँ लाग्दैन, किन भन्दाखेरि चाहिँ त्यो चाहिँ नन पोइजनस हुन्छ। सो नेपालको सन्दर्भमा कुरा गर्नुभयो भने चाहिँ अथवा चाहिँ वर्ल्डको सन्दर्भमा पनि कुरा गर्नुभयो भने चाहिँ धेरै जसो चाहिँ स्नेकहरू के हुँदो रहेछ त? नन पोइजनस हुँदो रहेछ। तपाईँको प्रश्न आयो है, नेपालमा अथवा चाहिँ वर्ल्डमा धेरै जसो स्नेक चाहिँ के को छ? पोइजनसवाला छ कि नन पोइजनसवाला छ? के भन्नुहुन्छ त? नन पोइजनसवाला भन्नुहुन्छ है त। त्यो कुराकानी चाहिँ तपाईँले एउटा बुझ्नुभयो अहिलेसम्म चाहिँ। अर्को कुरा के सिक्नुहोस् भने चाहिँ जुन हामीले 89 स्पेसिस भन्यो त्यसमध्ये चाहिँ है, त्यसमध्ये चाहिँ अमङ देम 21 स्पेसिस मात्र के रहेको छ त भन्दाखेरि चाहिँ 21 स्पेसिस मात्र के रहेको छ त? पोइजनस रहेको छ है। 89 वटा मध्ये चाहिँ मात्र 21 वटा स्पेसिस के छ त? पोइजनस छ। भन्नुको मतलब आधी पनि छैन पोइजनस, आधी भन्दा पनि कम छ के पोइजनस स्नेकहरू चाहिँ। त्यही भएर चाहिँ सर्पले टोक्ने बित्तिकै आत्तिहाल्नु चाहिँ भएन, किनभने चाहिँ नन पोइजनस छ धेरै मात्रामा चाहिँ। नन पोइजनस भयो भने त हामीलाई त केही हुँदैन नि त हो, त्यो कुरा विचार गर्नु पर्यो के हामीहरूले चाहिँ। अब अर्को कुरा चाहिँ हामीले यहाँ के सिक्न सक्छौँ त भन्नुहुन्छ भने चाहिँ अर्को कुरा यहाँ हेर्नुहोस् है त। जस्तै हामीले 21 भन्यो, 21 मध्ये चाहिँ जस्तै यसको पनि तपाईँले बाँड्नु भयो भने चाहिँ पिट भाइपरहरू हुन्छ है त। पिट भाइपर स्पेसिसको जम्मा चाहिँ 11वटा हुन्छ। अझै कुरा गर्नुभयो भने चाहिँ करेत स्पेसिसको चाहिँ कतिवटा हुन्छ त? 5वटा हुन्छ। अझै कुरा गर्नुभयो कोब्राको त भन्दाखेरि चाहिँ कोब्राको 3वटा हुन्छ। अझै कोरल भाइपर भन्ने हुन्छ है त, एउटा चाहिँ कोरल भाइपर भन्ने हुन्छ। यसको कुरा गर्नुभयो भने चाहिँ यो चाहिँ एउटा हुन्छ। अर्को रुसल भाइपर है त, रुसल भाइपरको कुरा गर्नुभयो भने चाहिँ यो चाहिँ के हुन्छ त? एउटा हुन्छ है। यसरी चाहिँ के हुन्छ त फर्दर यो 21 स्पेसिसलाई पनि के गरेको छ त? यसरी चाहिँ डिभाइड गरेको छ है त। यति चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। भन्नुको मतलब धेरै जसो चाहिँ पिट भाइपर स्पेसिसको हुँदो रहेछ भन्ने कुरा यहाँ हामीले सिक्न सक्छौँ नि त होइन, हो त्यो कुराहरू छ है त। अर्को कुरा के सिक्नुहोस् भन्दाखेरि चाहिँ हामीले यो चाहिँ नेपालको कुरा गरेको छौँ, यहाँ चाहिँ वर्ल्डको थोरै कुराकानी गरौँ है। वर्ल्डमा बसेको छौँ नि त हामीले, नेपाल हामी चाहिँ एक्चुअलमा नेपालमा बसेको छौँ, तर नेपाल चाहिँ कहाँ छ त होइन, तपाईँको विश्वभरिकै एउटा कन्ट्री भयो नि त हाम्रो चाहिँ होइन। सो यसमा चाहिँ हामीले के कुरा गर्न सक्छौँ भन्दाखेरि चाहिँ वर्ल्डमा चाहिँ कति स्पेसिस पाउँछ भने जस्तो यदि तपाईँको प्रश्न सोधियो अरे एनएचपिसीले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँले 2800 भन्नुहुन्छ है त। यो चाहिँ नयाँ डाटा हो है। पुरानो पुरानो डाटा हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ 3000 चाहिँ तपाईँले पाउनुहुन्छ है त। यो चाहिँ पुरानो डाटा भयो, ठिक छ है। मैले के भने त नेपालमा चाहिँ 89वटा स्पेसिस पाउँछ भने चाहिँ वर्ल्डमा कति पाउँछ त? 2800 स्पेसिस पाउँछ है त। 2800 स्पेसिसहरू चाहिँ पाउने हुन्छ। अब त्यो 2800 स्पेसिस मध्ये यसलाई चाहिँ तपाईँले 100% मान्नुभयो भने चाहिँ, यसलाई 100% मान्नुभयो भने चाहिँ त्यहाँमध्ये चाहिँ 8% मात्र के हो त भन्दाखेरि चाहिँ 8% स्नेक मात्र के हो त are poisonous है।
Poison.
मैले यहाँ के भन्न खोजेँ बुझ्नुभयो तपाईँले? 2800को 8% मात्र स्नेकहरू के हो त भन्दाखेरि चाहिँ पोइजनस हो कि। हेर्नु त कति कम रहेको छ पोइजनस स्नेकहरू चाहिँ है। बाँकीको 92% चाहिँ के हो त नन पोइजनस हो है। भन्नुको मतलब धेरै मात्रामा चाहिँ के हुँदो रहेछ त नन पोइजनस नै हुँदो रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छौँ है त। अब थोरै हामीले यताको डाटाको कुरा गर्नुभयो भने नि, जुन हाम्रो प्रत्येक वर्षको चाहिँ एनुअल रिपोर्टहरू आइरहेको हुन्छ नि त, डिएचएसले चाहिँ निकालिरहेको हुन्छ। सो त्यो डाटामा चाहिँ एभरेजमा चाहिँ के भनेको छ भने चाहिँ 15,000 स्नेक बाइटहरू चाहिँ प्रत्येक इयर चाहिँ देखिन्छ अरे होइन। अनि त्यसमध्ये चाहिँ मात्र 10% स्नेक बाइट चाहिँ के को भएको हुन्छ भन्दाखेरि चाहिँ पोइजनसको भएको हुन्छ कि। जस्तै मैले के भने भन्दाखेरि चाहिँ प्रत्येक वर्ष चाहिँ जस्तै 15,000 एभरेजमा भनेको 15,000 जति चाहिँ स्नेक बाइट चाहिँ देखिन्छ अरे होइन, पुरै नेपालभरिकै कुरा गर्दाखेरि चाहिँ। अनि त्यसमध्ये चाहिँ मात्र के हुँदो रहेछ त 10% चाहिँ तपाईँको पोइजनस बाइट हुँदो रहेछ कि। बाँकी सबै भन्नाले 90% जति के हुँदो रहेछ त नन पोइजनस बाइट नै भएको हुँदो रहेछ भनेर भन्ने हो कि है। अब यो जुन 10% पोइजनसले भएको हो नि त, पोइजनस स्नेकले टोकेको छ, त्यसको पनि 10% जनाको के हुँदो रहेछ त भन्दाखेरि चाहिँ डेथ हुँदो रहेछ अरे भने हो कि है। मैले के भने त भन्दाखेरि चाहिँ प्रत्येक वर्ष चाहिँ 15,000 जति केस चाहिँ देखिन्छ अरे स्नेक बाइटको, त्यसमध्ये चाहिँ 10% मात्र के हुँदो रहेछ त पोइजनस स्नेकले टोकेको हुन्छ। अब त्यो 10% मध्ये पनि 10%को के भइरहेको हुन्छ त डेथ भइरहेको हुन्छ कि स्नेक बाइटले गर्दाखेरि चाहिँ। भन्नुको मतलब चाहिँ मैले यहाँ के भन्न खोजिरहेको छु भने चाहिँ पोइजनस स्नेकले टोके तापनि तपाईँको ज्यान गइहाल्छ मरिहाल्छ भन्ने छ त छैन। यहाँ चाहिँ 10%को पनि 10% जनाको के भइरहेछ त मात्र डेथ भइरहेछ। भन्नुको मतलब 90% जनालाई चाहिँ 90% जना चाहिँ पोइजनस स्नेक बाइटले टोके तापनि बाँचिरहेको छ, मात्र 10%को डेथ भइरहेको छ। अब त्यो 10%को डेथ कसरी हुने हो भन्दाखेरि चाहिँ अब सर्पले टोकेको छ, जति सक्दो चाहिँ अस्पताल गएन अथवा चाहिँ अस्पताल गयो, त्यहाँ चाहिँ अब हस्पिटलको मान्छेहरूले चाहिँ राम्ररी चाहिँ त्यो गरिदिनु भएन, अथवा चाहिँ जुन अस्पताल जानुभयो त्यहाँ चाहिँ एन्टी स्नेक भेनम नै भेटिएन होइन, विभिन्न कारणहरू हुनसक्छ होला नि त। सो त्यसले गर्दाखेरि चाहिँ के भएको हुन्छ त डेथ भएको हुन्छ है। पोइजनस स्नेकले टोकेछ, तपाईँ समयमै अस्पताल जानुभयो, समयमै तपाईँले चाहिँ ट्रिटमेन्ट पाउनु भयो भने चाहिँ निको हुन्छ है। पोइजनस स्नेकले टोकेको छ अब मरिहाल्छ भन्ने त्यस्तो चाहिँ हुँदैन है त। यो कुरालाई चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ है। अर्को कुराकानी चाहिँ हामीले के गरौँ त भन्दाखेरि चाहिँ नेपालकै सन्दर्भमा रहेर हामीले कुरा गर्छौँ। नेपालको चाहिँ 26वटा जिल्लाहरू चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ 26 डिस्ट्रिक्टहरू चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हाइली एफेक्टेड रहेको छ है त स्नेक बाइटले चाहिँ। मोस्टली चाहिँ यो तराईको कुरा भइरहेछ यहाँ चाहिँ। जस्तै एउटा कुरा चाहिँ तपाईँलाई थाहा होला है, most of the snake bite चाहिँ कहाँ भइरहेको हुन्छ त तराईतिर भइरहेको हुन्छ। तराईको पनि 26वटा जिल्ला चाहिँ अलिकति एकदमै धेरै हाइली एफेक्टेड भित्र चाहिँ पर्ने हुन्छ भन्ने कुरा तपाईँले याद राख्नु पर्यो है त। जस्तै तपाईँले आफै पनि यो विचार गर्न सक्नुहुन्छ है त, यो स्नेकहरू चाहिँ अलिकति गाउँघरतिर चाहिँ धेरै मात्रामा हामीले पाउँछौँ, बजार एरियातिर चाहिँ कमै मात्रामा चाहिँ हामीले पाइरहेको हुन्छ है। पाउनलाई चाहिँ पाउँछौँ, तर गाउँ र बजारको कम्पेयर गर्नुभयो भने चाहिँ अलिकति कमै मात्रामा चाहिँ हामीले पाउने हुन्छ है। सो त्यो कुराहरू पनि थाहा छ। अर्को मलाई एउटा भन्नु त, यो स्नेकले चाहिँ मोस्टली कुन सिजनमा चाहिँ अलिकति धेरै बाइट गर्ने हुन्छ त? गर्मी महिनामा हो कि जाडो महिनामा होला?
गर्मीमा।
होइन।
यो चाहिँ गर्मीमा हुन्छ है त। मोस्टली चाहिँ समर सिजनमा के गर्छ त यसले बाइट गर्ने काम गरेको हुन्छ। तपाईँको प्रश्न आउला है, स्नेक बाइट चाहिँ मोस्टली कुन सिजनमा हुन्छ, के भन्नुहुन्छ त? समर सिजन भन्नुहुन्छ है त। अर्को कुरा चाहिँ कुन ठाउँमा हाम्रो बडीको कुन पार्टमा चाहिँ धेरै मात्रामा टोक्ने गर्छ भन्नु त? हुन त जता पनि टोक्न सक्छ, तर धेरै चाहिँ टोक्ने चान्स कतातिर हुन्छ हाम्रो बडीको?
खुट्टामा।
खुट्टामा हुन्छ, एक्ज्याक्टली है त, खुट्टामा हुन्छ। लेग भनेर भन्नु होला है त। कुन पार्टमा धेरै मात्रामा टोक्ने चान्स हुन्छ अथवा टोकिरहेको हुन्छ भनेर सोध्यो भने चाहिँ लेग भन्नु पर्यो है त हामीले चाहिँ है।
अर्को कुरा चाहिँ स्नेकको स्टडी गर्नेलाई हामीले के भन्छौँ भन्नु त? स्नेकको स्टडी गर्नेलाई के भन्ने हामीले? त्यसलाई हामीले ओफियोलोजी भन्छौँ। के भन्छौँ त? ओफियोलोजी भन्छौँ है त। स्टडी अफ स्नेक is भनेर के लेख्नुहोस् त? ओफियोलोजी लेख्नुहोस् है। त्यो कुराकानी चाहिँ तपाईँले यति बुझ्नु भयो नि त। अब यसलाई चाहिँ म इरेज गर्छु है त। लेख्नुभयो सबैजना? इरेज गर्दा हुन्छ यसलाई?
Yes, sir.
ल ओके है त। अब चाहिँ हामी थोरै यसमा चाहिँ कुराकानी के बुझौँ भन्दाखेरि यहाँ हेर्नुहोस् त, हाम्रो केही कुराहरू यहाँ लेखेको पनि छ। जस्तै snake bite is an injury from a snake fangs भनेको छ that may inject venom है। हामी सबैलाई के थाहा छ त? स्नेकको के हुन्छ त? फ्याङ हुन्छ है त। हेर्नु त यो दाँत जस्तो छ कि छैन यहाँ हेर्नु त फिगरमा हो। अनि त्यो टोकेपछि चाहिँ ठ्याक्कै यसले चाहिँ के गर्छ, हाम्रो छालामा चाहिँ यसले चाहिँ आफ्नो यो फ्याङ्सलाई चाहिँ इन्जेक्ट गर्छ। अनि त्यहीँको थ्रु के गइरहेको हुन्छ त? भेनम गइरहेको हुन्छ है त। यहाँ हेर्नुहोस् त यो फिगरबाट अझै क्लियर हुन्छ है। यो जुन तपाईँले रातो रातो हेर्नुहुन्छ यो चाहिँ भेनम ग्ल्यान्ड हो। कुन ग्ल्यान्ड हो त? भेनम ग्ल्यान्ड हो है त। जहाँ चाहिँ के भएको हुन्छ त? भेनम बसेको हुन्छ है। भेनम चाहिँ यहाँ स्टोर भएर बसेको हुन्छ र यो डाइरेक्टली चाहिँ एउटा डक्ट हुँदै अथवा पाइप हुँदै कनेक्टेड भएको हुन्छ केसँग त? यो फ्याङ मार्कसँग कनेक्टेड भएको हुन्छ। र जति बेला चाहिँ यसले टोक्छ, टोक्दाखेरि के गर्छ त? यो आफ्नो यो जुन दाँत छ है, यो दाँत चाहिँ के गर्छ त? इन्जेक्ट गर्छ, छालाभित्र चाहिँ यसले छाड्छ, छिराउँछ। अनि त्यो छिराउँदाखेरि चाहिँ यो त हाम्रो यो पाइप यहीँबाट कनेक्टेड छ, यहाँको भेनम के हुन्छ त हाम्रो शरीरभित्र अथवा छाला मुनि चाहिँ जान्छ। अब फर्दर त्यो चाहिँ तपाईँको एब्जर्ब हुने कुराहरू त छँदैछ है। सो यसरी चाहिँ भइरहेको हुन्छ है त। अर्को कुरा चाहिँ के भनेको छ त? 89वटा स्पेसिस हुन्छ भन्ने कुरा हामीले कुरा गरिसक्यो। 21 स्पेसिस पोइजनस हुन्छ। वर्ल्डमा चाहिँ 28 स्पेसिस भयो, त्यसमध्ये 8% मात्र के हुँदो रहेछ त? पोइजनस हुँदो रहेछ होइन। प्रत्येक वर्ष चाहिँ तपाईँको एभरेजमा चाहिँ 15,000 जति चाहिँ बाइटहरू चाहिँ हामीले हेर्न पाउँछौँ होइन। धेरै जसो चाहिँ तपाईँको रेकर्डेड पनि भएको हुँदैन होइन। अर्को भनेको अमङ देम 10%को के भइरहन्छ त? पोइजनस। 10% चाहिँ पोइजनस हुन्छ, त्यसको पनि 10%को के भइरहन्छ त? डेथ भइरहेको हुन्छ है त। यहाँ हेर्नु त 10%को के भइरहेको हुन्छ त? डेथ भइरहेको हुन्छ। 26वटा जिल्ला चाहिँ के हुँदो रहेछ त? एफेक्टेड हुँदो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है त। अर्को कुराकानी चाहिँ हामीले गरौँ यसमा चाहिँ, जस्तै हामीले विश्वकै कुरा गर्दाखेरि चाहिँ सुन्नुहोस् त, हामीले विश्वकै कुरा गर्दाखेरि चाहिँ एकदमै धेरै स्नेक पाउने चाहिँ कन्ट्री कुन होला? यसो विचार गर्नु त। Highest number of snake found in Brazil है त। कहाँ अरे? ब्राजिलमा पाउने हुन्छ, ठिक छ। अर्को कुरा के सिक्नुहोस् भन्दाखेरि चाहिँ स्नेक बाइट भनेको के हो त भन्दाखेरि चाहिँ एउटा मेडिकल इमर्जेन्सी कन्डिसन हो है त। अब यो किन भन्नुहुन्छ? किन भन्दाखेरि चाहिँ मेडिकल भनेको यसमा चाहिँ के युज गरिन्छ त? मेडिसिन जस्तो कुराकानी चाहिँ युज गरिन्छ। एउटा हुन्छ सर्जिकल कन्डिसन। यसमा चाहिँ हामीले के गर्छौँ त? सर्जरी गर्ने काम गरेको हुन्छ। के गर्ने काम गरेको हुन्छ त? सर्जरी गर्ने काम गरेको हुन्छ। अब यो चाहिँ मोस्टली चाहिँ तपाईँको इन्टेस्टाइनल अब्स्ट्रक्सन्सतिरको कुरा आउँछ, त्यसलाई हामीले सर्जिकल कन्डिसन्स भनिरहेको हुन्छ। किनभने चाहिँ त्यो अवस्थामा चाहिँ औषधि, कुनै औषधि दबाई खाएर चाहिँ निको हुने कुरा हुँदैन, त्यसमा चाहिँ हामीले सर्जरी नै गर्नुपर्ने हुन्छ।
सर,
हजुर।
एकैछिन फेरि त्यो तराई रिजनमा चाहिँ, तराई रिजन एरियामा चाहिँ अलिक धेरै हुन्छ, हाइली स्नेकहरू हुन्छ भन्नुहुन्थ्यो नि, त्यहाँदेखि हल्का भनिदिनु न, मेरो बत्ती गएको थियो क्या।
ओके ओके, ल ओके, म भनिदिन्छु। ल यहाँ हेर्नुहोस् है त। ल सुन्नुहोस् त, कुराकानी के छ भन्दाखेरि चाहिँ मैले के भनेको थिएँ भने चाहिँ तराईमा मोस्टली 26वटा जिल्लाहरू चाहिँ अझै धेरै चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ एफेक्टेड हुँदो रहेछ है। किन भन्दाखेरि चाहिँ हामीलाई के थाहा छ त, तराईतिर चाहिँ अलिकति तपाईँको रुखहरू साथसाथै तपाईँको अलिकति खेतबारीहरू चाहिँ धेरै मात्रामा हुन्छ। अब बजारतिर त घरै घर हुन्छ होइन। अब घरै घर हुँदाखेरि चाहिँ अब अझै धेरै अब उनीहरूको एउटा बस्ने सुइटेबल इन्भाइरोमेन्ट पनि मिलिरहेको हुँदैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो मोस्टली चाहिँ हामीले कहाँ पाउँछौँ त भन्दाखेरि चाहिँ तराईतिर चाहिँ पाउने हुन्छ।
है। सो त्यो कुरा एउटा भयो। अर्को मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यो स्नेक बाइट चाहिँ मोस्टली हुने भनेको चाहिँ समर सिजनतिर हुने हो है, मोस्टली चाहिँ समर सिजनतिर हुने हो। र यो कहाँ चाहिँ मोस्टली बाइट गर्छ त भन्दाखेरि चाहिँ यो चाहिँ मोस्टली बाइट गर्छ लेगमा है त, खुट्टामा के गर्छ त धेरै मात्रामा चाहिँ यसले चाहिँ टोक्ने काम गरेको हुन्छ है। मोस्ट कमनली चाहिँ तपाईँको कुन ठाउँमा हाम्रो शरीरमा टोक्छ भनेर सोधेको छ भने चाहिँ लेग भन्नुपर्छ हामीले। टोक्न त अब जता पनि टोक्न पायो त्यसले चाहिँ, तर धेरै मात्रामा कहाँ टोक्छ त खुट्टामा टोक्छ। किन भन्नुहुन्छ फेरि, किन भन्दाखेरि चाहिँ हामीले मानव खेतबारीतिर गइरहेछौँ अरे, खेतबारीतिर गइरहेछौँ भने त सर्प पाउने भनेको जमिनमा हो, हावामा त उडेको त हुँदैन कि टाउकोमा आएर टोकिहाल्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कमनली चाहिँ अब हाम्रो खुट्टातिरै टोक्ने हुन्छ भन्न खोजेको मैले। अर्को कुरा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ स्टडी अफ स्नेकलाई चाहिँ हामीले ओफियोलोजी भनेर भन्छौँ है भनेको थिएँ, ओफियोलोजी भन्छौँ भनेर भनेको थिएँ है त। स्नेकको स्टडी गर्नेलाई हामीले के भन्छौँ त ओफियोलोजी भनेर भन्छौँ है त। जस्तै क्यान्सरको स्टडी गर्नेलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ अन्कोलोजी भन्नुहुन्छ। त्यस्तै है, त्यस्तै स्नेकको स्टडी गर्नेलाई हामी के भन्छौँ त ओफियोलोजी भन्छौँ भन्ने जस्तो कुराकानी चाहिँ हामीले गरेका थियौँ है त। अब यो मेडिकल इमर्जेन्सी किन हो भन्नुहुन्छ भने चाहिँ यसमा चाहिँ हामीले के गर्छौँ त कुनै पनि सर्जरी चाहिँ गर्दैनौँ है। यसमा चाहिँ हामीले चाहिँ समयमै चाहिँ एन्टी स्नेक भेनम दिन सक्यो भने के हुन्छ त मान्छे चाहिँ बच्छ है। मानव कुनै पोइजनस स्नेकले टोकेको छ, तपाईँले एन्टी स्नेक भेनम दिनुभयो भने चाहिँ के हुन्छ त त्यो मान्छेको चाहिँ ज्यान चाहिँ बच्ने हुन्छ। त्यही भएर हामीले यसलाई के भन्छौँ त मेडिकल इमर्जेन्सी कन्डिसन भनेर भन्छौँ है। अर्को कुरा चाहिँ मैले यहाँ के भने त हाइजेस्ट नम्बर अफ स्नेक चाहिँ कहाँ पाउँछ त ब्राजिलमा पाउँछ भनेर भने है। अर्को कुरा के सिक्नुहोस् भने चाहिँ लङ्गेस्ट स्नेक भनेर आउँछ है त। एउटा चाहिँ लङ्गेस्ट स्नेक भनेको कुन हो भनेर प्रश्न आयो भने चाहिँ त्यो अवस्थामा हामीले के भन्नुपर्छ त एनाकोन्डा भन्नुपर्छ। के भन्नुपर्छ त एनाकोन्डा भन्नुपर्छ है। एकदमै लामो स्नेक चाहिँ कुन हो हाम्रो एनाकोन्डा हो। अर्को एउटा इन्ट्रेस्टिङ छ है त, कुन त्यस्तो स्नेक छ जसले आफ्नो घर चाहिँ आफै बनाउँछ भनेर सोध्ला है। अलिकति चाहिँ यो अजिबै लाग्न सक्छ है, जब एउटा मान्छे हामीले चाहिँ आफ्नो घर आफैले बनाउँदैनौँ होइन, अब त्यो इन्जिनियरहरूले बोलाएर अनि त्यसपछि बनाउने काम गरेको हुन्छ। अब यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ आफ्नो घर चाहिँ आफै बनाएको छ अरे है। कुन त्यस्तो स्नेक हो भनेर सोध्ला, थाहा छ कसैलाई? यो प्रश्नको उत्तर कसले भन्नुहुन्छ? मेक अन हाउस इटसेल्फ अरे है। कुन स्नेकले हो भनेर प्रश्न आयो भने चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ किङ कोब्रा भन्नुहुन्छ है त। किङ भनेको राजा भनिसक्यो त्यसले चाहिँ, राजाले चाहिँ अब अरूले बनाएको घरमा बस्छ त नि कहिले बस्दैन, त्यसले त आफ्नै घर बनाउँछ नि त होइन। त्यसरी सम्झिने है त हामीले चाहिँ किङ कोब्रा भनेर सम्झिनु पर्यो है। अर्को कुरा चाहिँ हाम्रो पहिलो प्रश्नको चाहिँ यहाँ उत्तर आइरहेको छ है त, टोक्सिन अथवा पोइजन अफ स्नेक है त। स्नेकको टक्सिन भन्नुहोस् अथवा पोइजन भन्नुहोस्, त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ भेनम भन्छौँ है त। हाम्रो पहिलो प्रश्न चाहिँ यही थियो। अर्को कुरा चाहिँ हामीलाई के थाहा छ त भेनम चाहिँ प्रोड्युस र स्टोर चाहिँ कहाँ हुन्छ त भन्दाखेरि चाहिँ भेनम ग्ल्यान्डमा हुन्छ। कहाँ हुन्छ त? भेनम ग्ल्यान्डमा हुन्छ, जुन चाहिँ सर्पको अप्पर जतिर चाहिँ के हुन्छ त पाउने गर्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र त्यहाँ चाहिँ एउटा डक्ट हुन्छ, त्यो डक्ट चाहिँ सिधै कनेक्ट हुन्छ केसँग त फ्याङ्ससँग चाहिँ है। अगाडि मैले फिगर पनि तपाईँले देखाएको थिएँ, त्योसँग डाइरेक्टली कनेक्टेड भएको हुन्छ। र जति बेला चाहिँ यो टोक्छ, टोक्दाखेरि चाहिँ त्यो फ्याङ्सलाई के गर्छ त हाम्रो छाला मुनि चाहिँ त्यसले चाहिँ इन्जेक्ट गर्छ। अनि इन्जेक्ट गरिसकेपछि ठ्याक्कै भेनमबाट के आउँछ त के अरे भेनम ग्ल्यान्डबाट सिधै भेनम चाहिँ हाम्रो छाला मुनि जान्छ अथवा हाम्रो शरीरमा जान्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। भेनम भनेको के हो भन्नुहुन्छ भने चाहिँ भेनम चाहिँ एउटा एजेन्ट भन्छौँ हामीले है। भेनम चाहिँ एउटा एजेन्ट हो। त्यसै गरी प्रोटियस साथसाथै टक्सिक सब्सटान्स भन्छ त हामीले यसलाई चाहिँ है। यो कुरा चाहिँ तपाईँले थोरै बुझिदिनु होला है। के भने मैले भेनम भनेको एउटा एजेन्ट हो, प्रोटियस अथवा चाहिँ टक्सिक सब्सटान्स हो भनेर भने है त। सो यति कुराहरू चाहिँ यसमा चाहिँ हामीले बुझ्नै पर्ने कुराहरू चाहिँ यति छ है। अब चाहिँ हामीले फर्दर कुराकानी गर्छौँ। यति लेख्नु भएको छ भने त ठिकै छ, छैन भने चाहिँ स्क्रिनसट गर्न सक्नुहुन्छ है त। यसलाई म इरेज गर्छु। अब हामीले कुराकानी के को गरौँ त भन्दाखेरि यहाँ हेर्नुहोस् है त, यहाँ पनि कुराकानी आइसकेको छ। मस्टली बाइट भनेको समर सिजनमा हुँदो रहेछ। स्टडी अफ स्नेकलाई हामीले ओफियोलोजी भन्छौँ। Highest number of snake bite कहाँ पाउँछ त? ब्राजिलमा पाउँछ। लङ्गेस्ट स्नेक भनेको एनाकोन्डा भयो। टक्सिन अथवा पोइजन अफ स्नेकलाई हामीले के भन्छौँ त? भेनम भन्छौँ है त। सो यी तमाम कुराहरू चाहिँ तपाईँले बुझिहाल्नुभयो। अब हेर्नुहोस् है त, भेनम त हामीले भन्यो, भेनमको पनि के छ त? टाइप्सहरू छ है। भेनमको के छ त? टाइप्सहरू छ। कति प्रकारको भेनम हुँदो रहेछ भन्दाखेरि चाहिँ मोस्टली 3 प्रकारको हुँदो रहेछ भनेर भन्नुपर्छ है त हामीले चाहिँ। मायोटक्सिक हुन्छ, हेमोटक्सिक हुन्छ र अर्को के हुन्छ त? न्युरोटक्सिक हुन्छ भन्नु पर्यो है त। कति प्रकारको भेनम? मोस्टली 3 प्रकारको, कुन कुन? मायोटक्सिक, हेमोटक्सिक, न्युरोटक्सिक है। अब हेर्नुहोस् त, कुन स्नेकको चाहिँ कस्तो भेनम हुन्छ र त्यसले गर्दाखेरि चाहिँ कस्तो सिम्टम्सहरू चाहिँ देखिन्छ भन्ने कुरा गर्छौँ है त। अब हामीले चाहिँ जस्तै हामीसँग पहिलो स्नेक रहेको छ सी स्नेक है। सी स्नेक रहेको छ, यसलाई यो चाहिँ तपाईँको हाइड्रोफिडिया फ्यामिलीभित्र चाहिँ पर्छ है त। यो हाइड्रोफिडिया भनेको के हो त? एउटा परिवारको नाम हो, फ्यामिलीको नाम हो है। फ्यामिलीभित्र चाहिँ तपाईँको पर्ने हुन्छ यो चाहिँ। जस्तै हामीहरूले चाहिँ के भन्छ त? राजवंशी फ्यामिली भनेर भन्छौँ, राजवंशी परिवार भन्छौँ होइन। अर्को चाहिँ जस्तै खड्का परिवार भनेर भन्छ। त्यो सबै भनेको एउटा समग्रमा एउटा परिवारकै जनाएको छ र त्यो भित्र चाहिँ फर्दर तपाईँको मेम्बर्सहरू हुने हुन्छ नि त। त्यस्तै यो सी स्नेक भनेको चाहिँ यो हाइड्रोफिडिया फ्यामिलीभित्र चाहिँ पर्ने हुन्छ भन्ने कुरा तपाईँले सम्झिनु पर्यो। अर्को कुरा चाहिँ यो जुन सी स्नेक जुन छ, सी स्नेकको भेनम भनेको चाहिँ मायोटक्सिक हुन्छ है। सी स्नेकको भेनम कस्तो हुँदो रहेछ त भन्दाखेरि चाहिँ मायोटक्सिक हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले सम्झ। त्यसै गरी यो जुन हाम्रो मायोटक्सिक भन्ने जुन भेनम छ, यो चाहिँ लिम्फको थ्रु के हुन्छ त? सर्कुलेट हुन्छ हाम्रो शरीरमा चाहिँ है। सुरुमा के हुन्छ त भन्दाखेरि चाहिँ स्नेकले टोकेपछि हाम्रो छाला मुनि चाहिँ त्यसले भेनम राख्छ है। अब त्यो छाला मुनि रहेको भेनम जस्तै खुट्टामा टोक्यो भने चाहिँ खुट्टाको छाला मुनि रहन्छ। अब त्यो चाहिँ शरीरभरि त फैलिन्छ नि त हाम्रो, त्यो कसरी फैलिरहेको छ, कसरी चाहिँ सर्कुलेट हुन्छ भन्दाखेरि चाहिँ सी स्नेकको भेनम मायोटक्सिक हुन्छ र यो चाहिँ सर्कुलेट हुने भनेको लिम्फबाट हो है। यो कुरा चाहिँ तपाईँले याद राख्नुपर्छ। अर्को भाइपरिडियाई भनेको यो फ्यामिलीभित्र चाहिँ भाइपर स्नेक पर्ने हुन्छ। यसको भेनम कस्तो हुन्छ त? हेमोटक्सिक हुन्छ। हेमोटक्सिक भनेको नामले भनेको चाहिँ हेमो भनेको के त? ब्लड, टक्सिक भनेको चाहिँ टक्सिन भन्न खोजेको। भन्नुको मतलब यसले चाहिँ के गर्छ त? ब्लडलाई चाहिँ एफेक्ट गर्ने काम गर्छ भन्ने कुरा भन्न खोजेको। अर्को माथि के थियो त? मायोटक्सिक थियो। मायो भनेको मसल्स, भन्नुको मतलब यसले के गर्छ त? मसल्समा चाहिँ एफेक्ट गर्छ भन्न खोजेको हो है। सो यो कुराकानी भयो। यो हेमोटक्सिक चाहिँ के को थ्रु चाहिँ सर्कुलेट हुन्छ भन्दाखेरि चाहिँ ब्लडको थ्रु चाहिँ सर्कुलेट हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्को भनेको इलापिडियाई भनेको यो भित्र चाहिँ तपाईँको पर्ने भनेको कोब्रा र करेतहरू हो है, जुन चाहिँ के हुन्छ त? न्युरोटक्सिक हुन्छ र यो चाहिँ लिम्फबाट के हुन्छ त? सर्कुलेट हुन्छ। तपाईँले एउटै कुरा के सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ यो हेमोटक्सिक भन्ने जुन छ यो भेनम चाहिँ ब्लडको थ्रु चाहिँ के हुन्छ त? सर्कुलेट हुन्छ, बाँकी चाहिँ लिम्फको थ्रु भइरहेछ भनेर सम्झिने। कहिलेकाहीँ सोध्न सक्छ हेमोटक्सिक ब्लड के अरे हेमोटक्सिक भेनम चाहिँ के को थ्रु चाहिँ सर्कुलेट हुन्छ भने जस्तो प्रश्न आउन सक्छ। त्यो अवस्थामा चाहिँ तपाईँले बिगार्नु चाहिँ भएन है त। अब चाहिँ सो हामीले यो किन पढ्यो भन्दाखेरि चाहिँ यहाँबाट प्रश्न आइरहेको हुन्छ है। प्रश्न कस्तो आउँछ भन्दाखेरि चाहिँ सुन्नुहोस् है, सी स्नेकको भेनम कस्तो हुन्छ भन्ने जस्तो प्रश्न आउँछ। के आउँछ त? सी स्नेकको भेनम कस्तो हुन्छ भन्ने जस्तो प्रश्न आउँछ। के भन्नुहुन्छ तपाईँले? मायोटक्सिक भन्नुहुन्छ। कोब्रा करेतको भेनम कस्तो हुन्छ भनेर सोध्ला, के भन्नुहुन्छ त? न्युरोटक्सिक भन्नुहुन्छ है। भाइपरको कस्तो हुन्छ भनेर सोध्ला, के भन्नुहुन्छ त? हेमोटक्सिक भन्नुहुन्छ है त। यसरी चाहिँ प्रश्न आउँछ। अब यसलाई सम्झिनको लागि तपाईँलाई म थोरै यहाँ कुराकानी चाहिँ भनिदिन्छु, त्यसरी चाहिँ तपाईँले सम्झिनु भयो भने चाहिँ हुन्छ है त। जस्तै यसलाई सम्झिनको लागि चाहिँ तपाईँले सी my happy नेक भनेर सम्झिनुहोस् है त। के भनेर सम्झिने हो त? सी my happy नेक। अब सी भनेपछि एसइई हो खासमा चाहिँ, तर हामीले यहाँ लेख्दाखेरि चाहिँ एसइए लेख्नु पर्यो है त। अब यहाँ हेर्नुहोस् त, जस्तै हामीले चाहिँ हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ एसइए भनेको चाहिँ सी स्नेक भइहाल्यो है। अब यो सी स्नेकको भेनम कस्तो हुँदो रहेछ त? एमबाट चाहिँ के सम्झिनु पर्यो हामीले? मायोटक्सिक सम्झिनु पर्यो, ठिक छ। त्यसै गरी अर्को भनेको हामीले के सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ यो भीबाट, ह्याबीबाट जुन यो जुन ह्याबीको भी छ त्यो भीबाट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भाइपर हुन्छ। यसबाट के हुन्छ त? हेमोटक्सिक हुन्छ, त्यसरी सम्झिने। अर्को नेक, नेकको चाहिँ लास्टमा सी के आउँछ त? सी र के आउँछ नि त, एनइसी के हुन्छ। अब यो सी र के आइरहेछ भने चाहिँ कोब्रा र करेत सम्झिने र एनबाट के सम्झिने त? न्युरोटक्सिक सम्झिने है। एक्जाममा बिर्सिनु भयो भने चाहिँ त्यो अवस्थामा हामीले यसरी चाहिँ के गर्नुपर्छ त? थोरै बुझ्नुपर्छ है। अर्को कुरा चाहिँ यो हामीले कोब्रा करेतलाई अर्को तरिकाले पनि सम्झिन सक्छौँ। अर्को तरिका के छ भन्नुहुन्छ फेरि? अर्को तरिका के छ भन्दाखेरि चाहिँ जस्तै हामी सबैजनाले कसलाई चिनिरहेको छौँ त? सीके राउतलाई चिनिरहेको छौँ।
सिकेर।
सीके राउत भनेको के हो त? डाक्टर हो कि नेता हो कि इन्जिनियर हो?
नेता।
सीके राउत भनेको त नेता हो, सांसदमा जितेर जानु भएको छ है। भन्नुको मतलब सी र के भनेको कोब्रा करेत, एनबाट चाहिँ के त न्युरोटक्सिक भनेर सम्झिने है। सो त्यसरी पनि हामीले के गर्न सक्छौँ त? बुझ्न सक्छौँ। कहिले अब यो कुरा चाहिँ तपाईँको यो के को लागि हो भन्दाखेरि चाहिँ बिर्सेको बेलाको लागि हो, सम्झिनको लागि हो है। तर चाहिँ तपाईँले होइन मलाई त याद छ, भाइपर भनेको हेमोटक्सिक हो, सी स्नेक भनेको मायोटक्सिक हो, कोब्रा क्रेत भनेको न्युरोटक्सिक हो भने त अझै बेटर हो त्यो चाहिँ है। ओके, त्यो कुराकानी चाहिँ भयो होइन। अब हामीले अर्को कुरा के गर्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तै हेमोटक्सिकलाई चाहिँ कहिलेकाहीँ हामीले भास्कुलोटक्सिक पनि भन्छौँ है। हेमोटक्सिक कहिलेकाहीँ अप्सनमा नहोला, जस्तै भाइपरको भेनम कस्तो भनेर सोधेको छ, त्यहाँ हेमोटक्सिक नै छैन, तपाईँले झुक्याइदियो प्रश्नले। अब के गर्ने त? अब त्यो अवस्थामा चाहिँ त्यहाँ हेर्नु होला के हुन्छ त? भास्कुलो टक्सिक हुन्छ है। त्यसलाई के गर्ने त हामीले मजाले रोज्ने, ठिक छ। हेमोटक्सिक भन्नुहोस् अथवा भास्कुलोटक्सिक भन्ने कुराकानी चाहिँ त्यही नै हो है। सो यो कुराकानी चाहिँ हाम्रो भयो है त। अब अर्को कुराकानी चाहिँ हामीले के बुझौँ त भन्दाखेरि चाहिँ जस्तै कोब्रा र करेतकै हामीले कम्पेरिजन गर्नुभयो भने चाहिँ जस्तै त्योभन्दा पहिला पनि एउटा यो लेख्न सक्छौँ हामीले, मोस्ट कमन है, most common and dangerous snake bite भनेको छ। स्नेक बाइट कहाँ त? नेपालमा चाहिँ के हुन्छ भन्नु त प्रयासजी? Most common and dangerous snake bite in Nepal भनेर प्रश्न आएको छ, तपाईँले के भन्ने अरे भन्नु त? कञ्चनजीले के भन्नुहुन्छ यो विषयमा?
कोब्रा।
कोब्रा र करेत भन्नुपर्छ है त हामीले चाहिँ, सिकेलाई चाहिँ बिर्सिनु भएन है हामीले चाहिँ। अर्को कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कोब्रा र करेत भनेको यो दुईटा सर्प हो है।
दुईटा सर्प हो। अब दुवैको कम्पेयर गर्दाखेरि चाहिँ कुन चाहिँ डेन्जरस अथवा कुन चाहिँ धेरै पोइजनस हुन्छ त भन्ने कुरा पनि हामीले गर्न सक्छौँ यहाँ चाहिँ है। दुवैको कम्पेयर गर्नुभयो भने चाहिँ कोब्रा चाहिँ के हुन्छ त अझै के अरे करेत चाहिँ के हुन्छ त अझै धेरै डेन्जरस हुन्छ है। यो चाहिँ most dangerous and more poisonous भन्छ हामीले है त। के भने मैले, करेत चाहिँ अझै धेरै डेन्जरस हुन्छ र अझै धेरै के हुन्छ त पोइजनस हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है त। हामीले चाहिँ अर्को कुरा कति धेरै भन्नुहुन्छ भने नि, जस्तै जति एफेक्ट कोब्राको 10 ml भेनमले गर्छ त्यति एफेक्ट चाहिँ करेतको चाहिँ 6 ml भेनमले नै गरिदिन्छ कि। सो डेन्जरसको भयो त करेत भयो नि त होइन। जस्तै मानव रेनल फेलियर गर्नको लागि है, रेनल फेलियर गर्नको लागि चाहिँ कोब्राको चाहिँ 10 ml venom चाहिँ चाहिन्छ भने चाहिँ करेतको चाहिँ 6 ml ले नै पुग्छ है। सो डेन्जरसको भयो त भन्दाखेरि चाहिँ करेत भयो अभियसली होइन। सो त्यो कुरा बुझ्नु पर्यो है त। करेतले चाहिँ तपाईँको एकदमै ऱ्यापिडली एक्सन गर्ने हुन्छ, एकदमै छिट्टो एक्सन गर्छ, जसले गर्दाखेरि चाहिँ प्यारालाइसिसहरू चाहिँ एकदमै चाँडो गराइदिन्छ कि यसले चाहिँ है। किनभने चाहिँ न्युरोटक्सिक हो यो होइन। न्युरोटक्सिकले के गरेको हुन्छ त न्युरोनहरूलाई चाहिँ समस्या गरेको हुन्छ, नर्भ्सहरूलाई चाहिँ समस्या गरेको हुन्छ। नर्भ्सहरूलाई चाहिँ हानिदियो भने त हामी हातखुट्टा चलाउन सक्छौँ त? सक्दैन नि त है। सो त्यो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ है त। अर्को हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तै अर्को कुरा चाहिँ मैले के लेखेँ त भन्दाखेरि यो एउटा टोसिस भन्ने हुन्छ। यो कुरा चाहिँ एकैछिनमा हामीले हेर्छौँ के रहेछ कुराकानी चाहिँ। टोसिस, त्यसै गरी ब्रोकन नेक साइन भन्छौँ है। ब्रोकन नेक साइनहरू चाहिँ त्यसै गरी डिफिकल्ट टु ओपन माउथको कुरा गर्छौँ। सिन इन कहाँ त भन्दाखेरि चाहिँ कोब्रा then है करेत। यो कुरा चाहिँ तपाईँले थोरै सम्झिन सक्नुहुन्छ है त। यो चाहिँ तपाईँको हुन त तपाईँको यो तपाईँको लेभल भन्दा चाहिँ धेरै नै माथि भइसक्यो। यो एचए लाइसेन्सलाई यति डिपमा चाहिँ अब नबुझ्दा पनि हुन्छ, तर यसो सम्झिनु भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ कुनै पनि त्यस्तो साइड इफेक्टहरू चाहिँ देखिँदैन है त। फेरि होइन, अलिकति धेरै पढिदिनु भयो, डिटेलमा पढिदिनु भयो भने चाहिँ त्यस्तो साइड इफेक्ट हुन्छ हामीलाई हुँदैन नि त होइन। पढ्दाखेरि चाहिँ साइड इफेक्ट हुँदैन, केही अरू औषधिहरू खाँदाखेरि बल्ल देखिने होइन। आवश्यकता बाहेकको चाहिँ तपाईँले कुनै औषधि खाइदिनु भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब समस्या गराउने हो। तर अझै डिटेलमै पढिदिनु भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ टाउको साउको दुख्ने, खुट्टा दुख्ने, हात दुख्ने हुन्छ त त्यस्तो हुँदैन नि त होइन। हो, त्यो चाहिँ तपाईँले यहाँ यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ है त। अब यो चाहिँ तपाईँलाई याद भयो भने चाहिँ भयो, भएन भने पनि त्यस्तो समस्या चाहिँ हुँदैन है। ल, अर्को कुराकानी चाहिँ हामीले यसमा अब के गर्न सक्छौँ, त्यसको क्लिनिकल फिचर्सहरूको गर्न सक्छौँ है त। क्लिनिकल फिचर्सहरूको कुराकानी चाहिँ अब हामीले गरौँ है। ल, यहाँ हेर्नुहोस् त, हाम्रो अर्को स्लाइडमा चाहिँ क्लिनिकल फिचर्सको कुराकानी आइसक्यो। सर्पले चाहिँ टोकेको छ, हेर्नु त यहाँ फिगरमा सर्पले टोकेको छ। अब के कस्ता लक्षणहरू चाहिँ देखिन सक्छ त भन्ने कुरा आयो है। यहाँ हेर्नुहोस्, यहाँ फिगरमा पनि हामीले हेर्न सक्छौँ दुईटा चाहिँ के भइरहेछ, यहाँ चाहिँ फ्याङ मार्क हामीले हेरिरहेको छौँ, रगत पनि गइरहेको छ, छेउछाउतिर के हुनसक्छ, स्वेलिङहरू पनि हुनसक्छ होइन। सो त्यही लक्षणहरू चाहिँ हामीले हेर्ने हो है त। जस्तै यहाँ हेर्नु त, at the site of bite, जहाँ चाहिँ टोकेको छ त्यहाँ चाहिँ के के हुनसक्छ त, दुईटा चाहिँ फ्याङ मार्क हामीले हेर्न पाउँछौँ होइन। साथसाथै दुख्ने हुन्छ, नमनेस भनेको लस अफ सेन्सेसन है त, सेन्सेसन त्यहाँको हराउन सक्छ। टिङ्लिङ सेन्सेसन्स पनि हामीले पाउन सक्छौँ। टिङ्लिङ सेन्सेसन भनेको चाहिँ अलिकति झमझम खालको हुने होइन। अर्को भनेको एकदमै त्यहाँ चाहिँ अब इडिमाहरू चाहिँ फर्मेसन हुनसक्छ। र ओजिङ फ्रम the site भनेको छ है त। ओजिङ फ्रम the site भनेको यो जस्ट तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नि यो फ्लुइडहरू चाहिँ के हुन्छ त रिलिज हुन्छ, जहाँ चाहिँ टोकेको छ, जस्तै मानव यो खुट्टामा टोकेको छ भने चाहिँ त्यो बाइट साइडबाट चाहिँ के भइरहेको हुन्छ भने चाहिँ केही फ्लुइड्सहरू चाहिँ निस्किरहेको हुन्छ, लिकेज भइरहेको हुन्छ।
है। अब त्यो फ्लुइडमा चाहिँ ब्लड पसहरू चाहिँ मेबी प्रेजेन्ट हुनसक्छ। जस्ट तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ फ्लुइड चाहिँ के भइरहेको हुन्छ त, लिकेज भइरहेको हुन्छ यो टोकेको ठाउँबाट चाहिँ है। र यो चाहिँ अझै धेरै चाहिँ तपाईँको कमन हुने भनेको पोइजनस स्नेक बाइटमा छ है त। पोइजनस स्नेक बाइटमा के हुन्छ त, अझै धेरै चाहिँ तपाईँको कमन हुन्छ है त, ओजिङ फ्रम the site भन्ने कुरा चाहिँ। त्यो कुराकानी भयो। अझै तपाईँले थप्न सक्नुहुन्छ जस्तै रातो हुने होइन, रातो हुने, तातो हुने, त्यहाँको त्यो छालाहरू चाहिँ, यो कुराहरू चाहिँ तपाईँले थप्न सक्नुहुन्छ होइन। अझै तपाईँले जस्तै पोइजनस स्नेकको कुरा गर्नुभयो भने चाहिँ है, पोइजनस स्नेकको कुरा गर्नुभयो भने चाहिँ पोइजनस स्नेकमा एउटा अथवा दुईटा डिप प्याङ्स मार्क हुन्छ है त। तर नन पोइजनसको कुरा गर्नुभयो भने चाहिँ नन पोइजनस स्नेकमा पनि फ्याङ मार्क चाहिँ हुन्छ, तर दुईटा वा सोभन्दा धेरै। यसमा चाहिँ डिप सिपको कुरा आउँदैन है त। जस्तै यहाँ हेर्नुहोस् त, पोइजनस स्नेकले टोकेको छ भने के हुन्छ त, एकदमै डिपली भनेको अलिकति भित्रसम्म चाहिँ एउटा अथवा चाहिँ दुईटा चाहिँ तपाईँले फ्याङ मार्क पाउनुहुन्छ है। तर नन पोइजनसमा चाहिँ त्यति डिप हुँदैन, सर्फेसली खालकै हुन्छ, दुईटा वा सोभन्दा मल्टिपल फ्याङ मार्कहरू पनि तपाईँले पाउन सक्नुहुन्छ है त। सो त्यसरी पनि हामीले डिफ्रेन्सिएटेड गरिरहेको हुन्छ है। सो त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है त। अब अर्को कुराको कहानीको हामीले त्यो गरौँ, जस्तै यो त बाइट साइडमा भयो, सिस्टेमिक फिचर्सको कुरा गरौँ है। सिस्टेमिक फिचर्समा जस्तै टोसिसहरू चाहिँ हामीले हेर्न सक्छौँ, नाउजिया भमिटिङहरू। अब यो टोसिस भनेको के भन्नुहुन्छ है त? टोसिस भनेको तपाईँले के सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ है, टोसिस भनेको के सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ यो आइलिड चाहिँ के हुनु त, ड्रप आउट हुनु है त, तल झर्नु भन्न खोजेको है। जस्तै हाम्रो के भइरहेको हुन्छ भन्नुहुन्छ अब है, जस्तै तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ हाम्रो यो जुन आइलिड छ यो हेर्नुहोस् त, यो नर्मल हो, यो माथितिर छ कि छैन? छ नि त होइन। अब यो चाहिँ के भइदियो त, तलतिर भइदियो, हेर्नु त तल आइरहेछ है। हामीले सुतेको बेला हाम्रो के हुन्छ त, आँखा बन्द हुन्छ अनि आइलिड के हुन्छ त, तलतिर हुन्छ। अहिले चाहिँ हामी पढिरहेछौँ हेरिरहेछौँ भने चाहिँ हाम्रो आइलिड के छ त, माथिको माथितिर छ नि त होइन। हो, अब त्यही आइलिड चाहिँ तपाईँले नचाहेर पनि तलतिर झरिरहेछ अरे है, त्यसले गर्दा त्यसलाई हामीले के भन्छौँ त, टोसिस भनेर भन्छौँ भन्ने कुरा चाहिँ तपाईँले सम्झिन सक्नुहुनेछ है त। अर्को यो किन भन्नुहुन्छ भने नि, जस्तै यसको कुरा पनि हामीले म्यानेजमेन्टतिर चाहिँ गर्छौँ, यो टोसिस भन्ने कुरा अझै हामीले डिटेलमा बुझ्छौँ त्यति बेला चाहिँ। अर्को यो अफ्थ्याल्मोप्लेजिया भनेको छ है त। अफ्थ्याल्मोप्लेजिया भनेको के हो भन्नुहुन्छ भने चाहिँ अफ्थ्याल्मोप्लेजिया भनेको चाहिँ आँखाको जुन मसल्सहरू हुन्छ त्यो चाहिँ प्यारालाइज हुने अथवा चाहिँ कमजोर भइदिने है। आँखालाई चाहिँ मुभमेन्ट गर्नको लागि चाहिँ जुन जुन मसल्सहरूले चाहिँ हेल्प गरेको हुन्छ है, जुन जुन मसल्सले चाहिँ हेल्प गरेको हुन्छ त्यो मसल्सहरू चाहिँ के भइदिने त, कमजोर भइदिने अथवा चाहिँ प्यारालाइज भइदिने है। त्यसलाई हामीले के भन्छौँ त, अफ्थ्याल्मोप्लेजिया भनेर भन्छौँ है। अनि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको डबल भिजन पनि देखिन्छ, सर्पले टोकेको छ अनि मान्छेले यसो हेर्दाखेरि त डबल डबल कुरा देखिने कि है। सो डिप्लोपिया भन्छ त्यसलाई हामीले, त्यो पनि तपाईँले पाउन सक्नुहुन्छ है त कहिलेकाहीँ चाहिँ डिप्लोपिया है। अर्को जस्तै हामीले पिपिल चाहिँ डाइलेट पाउँछौँ। ल यो एकदमै भिभिआई कुरा भयो है त। सर्पले टोकेको छ त्यो अवस्थामा पिपिलको अवस्था कस्तो हुन्छ भनेर सोध्ला, के भन्नुहुन्छ त, डाइलेट भन्नुहुन्छ है त। के भन्नुहुन्छ त, डाइलेट भन्नुहुन्छ। ब्रोकन नेक साइन भनेको चाहिँ यो हेर्नुहोस् त, यो मान्छेको यो फुच्चेको के भइरहेछ त, यो फुच्चेले के गर्न सकेको छैन त, आफ्नो नेकलाई चाहिँ होल्ड गर्न सकेको छैन। के गर्न सकेको छैन त, के गर्न सकेको छैन त भन्दाखेरि चाहिँ यसले आफ्नो नेकलाई चाहिँ होल्ड गर्न सकेको चाहिँ छैन। हेर्नुहोस् त, हामीले नर्मल अवस्थामा आफ्नो नेकलाई चाहिँ यता पनि गर्न सक्छौँ, उता पनि गर्न सक्छौँ, एक ठाउँमा चाहिँ होल्ड पनि गर्न सक्छौँ। तर मरेको मान्छेलाई चाहिँ हेर्नुहोस् त, मरेको मान्छेलाई चाहिँ के गर्नुहुन्छ त, तपाईँले यसो उठाउँदाखेरि चाहिँ यसको टाउको चाहिँ के हुन्छ त, तलैतिर हुन्छ, होल्ड गर्न सकेको हुन्छ, त्यसले सकेको हुँदैन है।
सो त्यो कुराहरू चाहिँ तपाईँले थोरै बुझ्नुपर्ने हुन्छ है त यहाँ चाहिँ। अब हामीले कुरा गरौँ एउटा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ फेसियल पाल्सी भनेको छ है त। फेसियल पाल्सी भनेको चाहिँ यो चाहिँ तपाईँको फेसको मसल्सहरू चाहिँ कमजोर भइदिने, प्यारालाइज भइदिने होइन, जसले गर्दाखेरि चाहिँ फेसहरू पनि अलिकति ड्रप भए जस्तो हुने कि त्यहाँको मसल्सहरू चाहिँ। मेनली चाहिँ तपाईँले कसले सम्झिनु पर्यो भन्दाखेरि चाहिँ एकदमै बुढो 70, 80, 90 वर्षको चाहिँ मान्छेलाई सम्झिनु पर्यो। त्यसको छालाहरू फेसको के हुन्छ पुरै ड्रप भइरहेको हुन्छ नि त, पुरै त्यो के भन्छ त्यसलाई लुज भइसकेको हुन्छ भन्ने टाइपको बुझ्न सक्छौँ हामीले होइन। सो त्यो कुराकानी चाहिँ एउटा भयो त। अब अर्को भनेको छालामा चाहिँ तपाईँले कहिलेकाहीँ ऱ्यासेसहरू पनि पाउनुहुन्छ है त, स्किन ऱ्यासेसहरू पाउन सक्नुहुन्छ, ब्लिडिङहरू चाहिँ भएको तपाईँले पाउन सक्नुहुन्छ। यो मोस्टली ब्लिडिङ हुने भनेको हाम्रो यो हेमोटक्सिकले गर्दाखेरि हुन्छ है त। केले गर्दाखेरि हुन्छ अरे? हेमोटक्सिकले गर्दाखेरि हुन्छ। हेमोटक्सिक भनेको जस्तै तपाईँको ब्लडको कुरा आउँछ, यसले के गर्छ त ब्लडमा गएर एफेक्ट गर्ने हो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्लिडिङहरू भइदिने जस्तो समस्याहरू चाहिँ भइरहेको हुन्छ है। सो यो कुराकानी चाहिँ हाम्रो भयो। अर्को कुराकानी चाहिँ हामीले यसमा के बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै मसल्स स्पाजमको कुरा आउँछ है त। जस्तै मसल्स स्पाजम भनेको कस्तो भन्नुहुन्छ भने चाहिँ हाम्रो जुन मसल्सहरू हुन्छ, त्यो चाहिँ एकदमै के हुन्छ त खुम्चिन्छ। कस्तो हुन्छ अरे? खुम्चिन्छ है, एकदमै तानिन्छ भनौँ न। सो त्यसले गर्दा पनि तपाईँको फर्दर चाहिँ अब पेनहरू हुने अरू अरू विभिन्न समस्याहरू चाहिँ भइरहेको हुन्छ है। अर्को अरिथमिया भनेको छ। अरिथमिया भनेको कस्तो भन्दाखेरि चाहिँ हार्ट रेट चाहिँ के हुन्छ त इरेगुलर हुन्छ। के हुन्छ त? इरेगुलर हुन्छ है त। हाम्रो मुटुको चाल के हुन्छ त घरि बढ्ने हुन्छ घरि घट्ने हुन्छ होइन। त्यस्तो चाहिँ हामीले समस्या चाहिँ हेर्न पाउँछौँ है त। सो यो तमाम कुराहरू चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है। यो चाहिँ हाम्रो सिस्टेमिक फिचर्सको कुराकानी चाहिँ यति चाहिँ भयो।
सर, टोसिस भनेको एकचोटि भनिदिनु न।
हजुर के भन्नुभयो?
यो टोसिस छ नि, त्यो भनिदिनु न एकचोटि।
टोसिस भनेको हाम्रो आइलिड चाहिँ ड्रप हुने, तल झर्ने है। जस्तै यो फिगर हेर्नु त, यो टोसिस भनेको कस्तो हो भन्दाखेरि यो जुन हाम्रो आइलिड छ, यो आइलिड चाहिँ के हुनु त तल झर्नु है। हामीले आँखा बन्द गर्दाखेरि के हुन्छ त हाम्रो माथिको आइलिड तल आउँछ कि आउँदैन? आउँछ नि त। त्यो त हामीले सुतेको बेला पो गरेको हो त। पोइजनसले टोकेको छ भने चाहिँ त्यो अवस्थामा के हुन्छ त यो माथिको आइलिड चाहिँ तलतिर चाहिँ आउने हुन्छ भन्न खोजेको हो कि। त्यही भएर चाहिँ तपाईँले विचार गर्नुभएको होला स्नेक बाइटको बिरामी आउँदाखेरि चाहिँ है, स्नेक बाइटको बिरामी आउँदाखेरि चाहिँ त्यसलाई हामीले सुत्न दिएको चाहिँ थिएनौँ। सुत्न किन नदिने त भन्दाखेरि चाहिँ सुत्दाखेरि के हुन्छ त तपाईँको यो आँखा त बन्द हुन्छ होइन, आइलिड के हुन्छ त बन्द हुन्छ, तल झरेको हुन्छ माथिको आइलिड चाहिँ। अब त्यसलाई हामीले यदि सुत्न दियो भने चाहिँ मानव यदि कुनै पोइजनस स्नेकले टोकेको छ भने त त्यसमा चाहिँ टोसिस देखिने हो नि त हामीले चाहिँ। अब त्यो चाहिँ सुतिरहेको छ भने चाहिँ अब त्यसलाई हामीले कसरी डिफ्रेन्सिएट गर्ने कि यो चाहिँ सुतेर यसको आइलिड तल झरेको बन्द भएको हो कि अथवा चाहिँ पोइजनस स्नेकले टोकेर बन्द भएको कि, त्यो त हामीले डिफ्रेन्सिएट गर्न सक्दैनौँ नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले के गरेको हुन्छौँ भन्दाखेरि चाहिँ बिरामीलाई चाहिँ सुत्न दिएको हुँदैनौँ। नसुत्न दिँदा पनि अब त्यसको आइलिड चाहिँ तल झरिरहेछ भने चाहिँ त्यहाँबाट हामीले के थाहा पाउँछ त भन्दाखेरि चाहिँ यो मान्छेको के भइरहेछ त, यो मान्छेलाई चाहिँ के भएको रहेछ त, पोइजनस स्नेकले टोकेको रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ। किन भन्नुहुन्छ भने, किन भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि दुईटा कुरा आउँछ यसमा। Typical sign of poisonous snake bite भनेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि टोसिस भन्नुहुन्छ है त। अथवा टिपिकल के सोधेको छ त, साइन सोधेको छ भने चाहिँ टिपिकल साइन भनेको चाहिँ स्नेक बाइटमा अथवा चाहिँ मोस्टली हामीले पोइजनस स्नेक बाइटको कुरा गरेको छौँ।
पोइजनस स्नेक बाइट भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले टोसिस पाउँछौँ अथवा चाहिँ फ्याङ मार्क पाउँछौँ। फ्याङ मार्क कस्तो पाउँछौँ त? एउटा अथवा चाहिँ दुईटा डिप खालको चाहिँ पाउँछौँ है त। अगाडि पनि मैले कुरा गरेको थिएँ। सो त्यो कुराकानी चाहिँ तपाईँले बुझिदिनु पर्यो यसमा चाहिँ है। र यो टोसिस भनेको मैले के भने त, हाम्रो आइलिड जुन छ त्यो चाहिँ तल झर्नु है त, आँखा बन्द भयो जस्तो हुने कि हामी चाहिँ सुतेको चाहिँ छैन, तर हाम्रो आँखाको जुन माथिको आइलिड छ नि त्यो चाहिँ तल झरे जस्तो हुने, आँखा बन्द भयो जस्तो हुने कि त्यस्तो चाहिँ भइरहेको छ भने चाहिँ हामीले के थाहा पाउनु पर्यो त भन्दाखेरि चाहिँ यो चाहिँ यसलाई चाहिँ के भएको छ त, पोइजनस स्नेकले चाहिँ टोकेको रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। त्यो कुराकानी चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्को कुरा चाहिँ हामीले यसमा के गर्छौँ भन्दाखेरि चाहिँ जस्तै टिपिकल एउटा चाहिँ सिम्टम हुन्छ है, typical symptom of snake bite भन्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुपर्छ भन्नु त, टिङ्लिङ सेन्सेसन भन्नुहुन्छ है। के भन्नुहुन्छ त? टिङ्लिङ सेन्सेसन भन्नुहुन्छ है। टिङ्लिङ सेन्सेसन भनेको अलिकति झमझम खालको हुने है, त्यसलाई हामीले के भन्छौँ त, टिङ्लिङ सेन्सेसन भनेर भन्छौँ। सो यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। यति चाहिँ।
सर, यो टिङ्लिङ सेन्सेसन चाहिँ पोइजनस नन पोइजनस दुइटैको टिपिकल सिम्टम हो कि पोइजनसको मात्रै हो?
यो चाहिँ तपाईँको पोइजनसको लागि हो, पोइजनसको लागि हो। नन पोइजनसले त कुनै सिम्टम नै देखिँदैन नि त। नन पोइजनसले टोकेको छ भने त तपाईँको यो टोसिस हुने कुरा भएन है। टोसिस हुने भनेको त मोस्टली चाहिँ तपाईँको त्यहाँ हाम्रो यो नर्भ्सहरूलाई चाहिँ ड्यामेज गरेर होइन, अरू अरू चाहिँ समस्या ल्याएर भएको हो नि त। त्यो चाहिँ भेनमले चाहिँ हाम्रो शरीरमा एफेक्ट गरेर गर्ने हुने भनेको। तर नन पोइजनसले चाहिँ त्यस्तो हुँदैन नि त, तपाईँको त्यसले त कुनै समस्या गराउँदैन नि त। यो चाहिँ तपाईँको पोइजनसको लागि है त, स्नेकमा पनि पोइजनसको लागि भएको छ। ल ओके, यो कुराकानी चाहिँ हामीले बुझ्छौँ है त। अब अर्को हामीले के कुराकानी गर्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तै एउटा चाहिँ के हुन्छ भन्दाखेरि स्नेक बाइटसँग चाहिँ RIGS है त, right approach is related to भनेर सोधेको छ भने के भन्नुहुन्छ त? स्नेक बाइट भन्नुहुन्छ है त। राइट एप्रोच केसँग सम्बन्धित भनेर सोध्ला है त प्रश्नले, के भने त? स्नेक बाइट भन्ने। अब राइटमा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ आरबाट चाहिँ रिएसुरेन्सको कुरा आउँछ है, आईबाट चाहिँ इमोबिलाइजेसनको कुरा आउँछ, जीमा चाहिँ गोटीको कुरा आउँछ र एचमा चाहिँ हस्पिटलाइजेसनको कुरा आउँछ र अर्को टीमा चाहिँ ट्रिटमेन्टको कुरा आउँछ है त। के गर्ने हामीले? रिएसुरेन्स गर्नु पर्यो बिरामीलाई, सानोभाती रिएसुरेन्स गर्नु पर्यो। हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ ठिक छ, केही भएको छैन है, सर्पले टोकेको छ, मान्छे बचिरहेको छ त भन्ने खालको चाहिँ त्यसलाई चाहिँ रिएसुरेन्स गर्नु पर्यो है। अलिकति त्यसलाई चाहिँ इमोसनल सपोर्ट गर्नु पर्यो, आत्तिनु चाहिँ दिनु भएन, जति सक्दो चाहिँ त्यसलाई चाहिँ आत्तिनु दिनु भएन। आत्तिँदाखेरि के हुन्छ त? हार्ट रेटहरू बढ्छ, मुटुको चाल बढ्छ, जसले गर्दाखेरि चाहिँ भेनम भन्ने कुरा चाहिँ अझै छिटो चाहिँ हाम्रो शरीरभरि चाहिँ फैलिन्छ। त्यही भएर चाहिँ जति सक्दो चाहिँ त्यसलाई के गर्ने त, अलिकति इमोसनल सपोर्टहरू दिएर चाहिँ होइन, त्यसलाई चाहिँ आत्तिनु दिनु चाहिँ भएन हामीले। त्यसै गरी जुन ठाउँमा टोकेको छ, खुट्टामा टोकेको छ भने चाहिँ खुट्टालाई के गर्नु पर्यो? इमोबिलाइज गर्नु पर्यो, धेरै यता चलाउनु भएन है, एक ठाउँमा चाहिँ चट्ट राखिदिने काम गर्नु पर्यो हामीले चाहिँ है। अर्को भनेको चाहिँ त्यसपछि जानु पर्यो, कहाँ जानु पर्यो त? हस्पिटल जानु पर्यो। हस्पिटलमा गइसकेपछि फर्दर के लिनु पर्यो त? ट्रिटमेन्ट लिनु पर्यो भनेको छ है त। सो यो एप्रोच केसँग सम्बन्धित भनेको छ भने चाहिँ के भन्नु त? स्नेक बाइट भन्ने। अर्को एप्रोचहरू पनि छ है।
अर्को पेजमा हेर्नु त के रहेको छ भन्दाखेरि चाहिँ जस्तै एउटा भनेको फास्ट एप्रोच भन्नुहुन्छ। फास्ट एप्रोच केसँग सम्बन्धित भन्नु त? एउटा चाहिँ राइस एप्रोच भन्नुहुन्छ है, अर्को चाहिँ स्टार्ट भन्नुहुन्छ। फास्ट एप्रोच हाम्रो यो स्ट्रोकसँग सम्बन्धित छ है त। राइट एप्रोच भनेको हाम्रो यो फ्र्याक्चरसँग सम्बन्धित छ। स्टार्ट एप्रोच भनेको यो चाहिँ हाम्रो प्राइससँग के छ त सम्बन्धित छ भन्ने कुरा चाहिँ तपाईँले सम्झिनुपर्छ है त। यति कुरा चाहिँ तपाईँले बुझ्नु होला है। मैले के भनेको छु यहाँ भन्दाखेरि चाहिँ राइट एप्रोच सम्बन्धित छ स्नेक बाइटसँग चाहिँ, फास्ट एप्रोच सम्बन्धित छ स्ट्रोकसँग, राइट एप्रोच फ्र्याक्चरसँग र स्टार्ट एप्रोच चाहिँ प्राइससँग है त। यति कुरा भन्नु मैले यसलाई है, यति चाहिँ तपाईँले लेख्नु पर्यो कपीमा। ल यसलाई म इरेज गर्छु है त अब चाहिँ। ल अर्को कुराकानी चाहिँ हामीले बुझ्यौँ है त्यसमा चाहिँ। अर्को कुराकानी चाहिँ हाम्रो म्यानेजमेन्टमा आइसकेको छौँ हामी है। म्यानेजमेन्टमा चाहिँ हामीले के गर्ने त भन्ने कुरा यहाँ हो। पहिलो म्यानेजमेन्टको कुरा गरौँ, त्यसपछि हामीले हस्पिटल म्यानेजमेन्टको कुरा गर्छौँ। हस्पिटलमा आइसकेपछि हामीले के गर्ने र अर्को कुरा चाहिँ जस्तै जुन ठाउँमा टोकेको छ, हाम्रो घरमै कसैलाई टोक्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के के गर्ने त भन्ने कुरा गरौँ है त। सुरुमा चाहिँ एउटा चाहिँ हाम्रो के छ त रिएसुरेन्स है त। हामीले के गर्नु पर्यो त बेला बेला रिएस्योर गरिराख्नु पर्यो त्यो भिक्टिमलाई चाहिँ है। अर्को हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ फ्याङ मार्क हेर्ने, हामीले फ्याङ मार्क हेर्नु पर्यो कहाँ चाहिँ टोकेको छ त्यो हेर्नु पर्यो हामीले, कतिवटा फ्याङ मार्कहरू छ त्यो पनि यसो विचार गर्नु पर्यो होइन। त्यहाँबाट हामीले थाहा पाउन सक्छौँ नि त पोइजनसले टोकेको छ कि नन पोइजनसले टोकेको छ भनेर होइन। त्यो कुराकानी गर्न सक्थ्यौँ हामीले। अर्को कुरा चाहिँ त्यो पार्टलाई चाहिँ जहाँ चाहिँ टोकेको छ त्यहाँ चाहिँ मजाले साबुन पानीले हामीले त्यसलाई धुन सक्छौँ है। मजाले के गर्न सक्छौँ त साबुन पानीले धुन सक्छौँ। त्यसै गरी कुनै प्रकारको रिङ लगाएको छ, ब्रासलेटहरू लगाएको छ, घडीहरू लगाएको छ, ज्वेलरीहरू लगाएको छ भने चाहिँ त्यसलाई निकालिदिने। किन निकालिदिने त भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, जस्तै यो फिगरमा हेर्नुहोस् त, यो यसले के गरेको छ त यहाँ रिङ लगाइरहेको छ है। यसले के गरिरहेको छ त रिङ लगाइरहेको छ। मानव यहाँ चाहिँ टोकेको छ होइन, अथवा चाहिँ यहाँ फिङ्गरमै टोकेको छ भने त यो त स्वेलिङ हुन्छ नि त। यहाँ चाहिँ के हुन्छ त इडेमा हुनसक्छ अथवा स्वेलिङ हुनसक्छ। स्वेलिङ हुँदाखेरि त यो त फुल्छ नि त, पुरै फुल्ने काम हुन्छ। अनि फुल्दाखेरि त यो औँठीले लगाएको जुन औँठी छ यसले गर्दाखेरि के हुन्छ त, यसले गर्दाखेरि चाहिँ ब्लड सप्लाईहरू चाहिँ बन्द हुन्छ, थिचिन्छ नि त। ब्लड सप्लाई चाहिँ के हुन्छ त बन्द हुन्छ। ब्लड सप्लाई बन्द भयो भने त त्यहाँको सेल टिस्युहरू चाहिँ मर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो कुराहरूलाई के गर्नु पर्यो त निकालिदिनु पर्यो भन्न खोजेको है त मैले चाहिँ। अर्को इमोबिलाइज गर्नु पर्यो, जुन ठाउँलाई टोकेको छ त्यसलाई चाहिँ धेरै चलाउनु भएन, एक ठाउँमा राख्नु पर्यो है। र अर्को कुरा चाहिँ के गर्ने, हामीले टोकेको पार्टलाई चाहिँ हामीले हार्टको लेभलभन्दा चाहिँ तल राख्ने है त। के गर्ने त हार्टको लेभलभन्दा, मुटुको लेभलभन्दा चाहिँ के गर्नु पर्यो त्यसलाई चाहिँ तलतिर राख्नु पर्यो। किनभने चाहिँ मुटुको लेभलमा राख्यो अथवा मुटुभन्दा माथिको लेभलमा राख्यो भने के हुन्छ त मुटुतिर त छिट्टै आउँछ नि त त्यो भेनम चाहिँ। मुटुमा आइसकेपछि चाहिँ मुटुले ब्लड पम्प गर्यो भने के हुन्छ त चारैतिर फेरि फैलिन्छ। त्यसले गर्दाखेरि चाहिँ मुटुको लेभलभन्दा के गर्नु पर्यो हामीले जति सक्दो चाहिँ मुनि नै राख्नु पर्यो भनेको छ है। अर्को कुरा चाहिँ हामीले के गर्न सक्छौँ त भिक्टिमलाई चाहिँ लेफ्ट ल्याटरल पोजिसनमा चाहिँ राख्न सक्छौँ है। किनभने चाहिँ तपाईँको भमिट हुने चान्स अलिकति धेरै हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले के गर्ने त लेफ्ट लेटरल पोजिसनमा चाहिँ बिरामीले चट्ट राखिदिने है। त्यो कुरा भयो है। अब इमोबिलाइज गर्नको लागि चाहिँ तपाईँले ब्यान्डेजहरू चाहिँ अथवा स्प्लिन्टहरू चाहिँ युज गर्न सक्नुहुन्छ होइन। मेनली चाहिँ क्रेप ब्यान्डेजहरू चाहिँ हामीले युज गरिरहेको हुन्छौँ, त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो हामीले चाहिँ है। अर्को हामीले के गर्ने त जति सक्दो चाहिँ हस्पिटल चाहिँ पुर्याइहाल्ने, चाहे त्यो पोइजनस होस् अथवा चाहिँ नन पोइजनस होस्, हामीले के गर्नु पर्यो त चट्ट एम्बुलेन्सलाई फोन गरेर चाहिँ नजिकको स्वास्थ्य संस्थामा लानु पर्यो। तर स्वास्थ्य संस्थामा लाँदै हुनुहुन्छ भने चाहिँ एउटा कुरा के विचार गर्नु पर्यो त जुन संस्थामा एन्टी स्नेक भेनम हुन्छ त्यहाँ चाहिँ लानु पर्यो है। अब तपाईँले हेल्थ पोस्टमा लानुभयो भने चाहिँ हेल्थ पोस्टमा लगेर कुनै काम छैन, किनभने चाहिँ त्यहाँ एन्टी स्नेक भेनम हुँदैन, त्यहाँबाट फर्दर तपाईँले रिफरै गर्ने हो। त्यही भएर चाहिँ त्यो टाइम वेस्ट नगर्नु होला। जति सक्दो चाहिँ अब थाहा हुन्छ नि त आफूलाई, यहाँ चाहिँ यो अस्पतालमा चाहिँ एन्टी स्नेक भेनम चाहिँ पाउँदो रहेछ भनेर हो। त्यस्तो अस्पतालमा चाहिँ चट्ट लानु पर्यो है। अब अस्पतालमा गइसकेपछि त्यहाँ के गर्छ भन्दाखेरि चाहिँ भाइटल साइनहरू चाहिँ लिने काम हुन्छ होइन। मजाले चाहिँ अब हाम्रो सिपिआर बिपी लिने काम भइरहेको हुन्छ होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ अब पहिला जाने बित्तिकै तपाईँको त्यो एन्टी स्नेक भेनम चाहिँ दिँदैन हेर्नुहोस् है। जाने बित्तिकै तपाईँको अब भाइटल्सहरू लिन्छ, के छ स्टेबल छ कि छैन भन्ने कुरा यसो हेर्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँको यो आइभी लाइनहरू चाहिँ ओपन गर्छ होइन। आइभी लाइनहरू ओपन गर्ने, त्यसपछि क्रेप ब्यान्डेजहरू बाँध्ने होइन। जस्तै जुन ठाउँमा टोकेको छ, मानव यो फिगर हेर्नु त, यो फिगर हेर्नुहोस्, जस्तै यहाँ चाहिँ टोकेको छ नि त। अब क्रेप ब्यान्डेजले चाहिँ यता हातमा आर्ममा चाहिँ पुरै बाँध्छ कि है। त्यो कुरा पिङ्क कलरको चाहिँ तपाईँले हेर्नुभएको होला है त। पिङ्क कलरको हुन्छ क्रेप ब्यान्डेज, चट्ट चाहिँ के गरिदिन्छ त बाँध्ने काम गरेको हुन्छ है त त्यसले चाहिँ। सो त्यो चाहिँ गर्ने हुन्छ होइन। साथसाथै अब पेन्टोप्राजोलहरू युज गरिरहेको हुन्छ होइन। पेन्टोप्राजोलहरू युज गर्छ, केटीको इन्जेक्सन्स पनि दिइरहेको हुन्छ, किनभने चाहिँ माटोसँग कन्ट्याक्टमा आएको हुन्छ नि त, त्यो पनि चलाइरहेको हुन्छ। डिएनएसहरू पनि दिइरहेको हुन्छ। डिएनएस किन दिन्छ भन्दाखेरि चाहिँ यो भिक्टिमलाई चाहिँ सर्प टोकेको भिक्टिमलाई मुखबाट खानालाई केही पनि दिएको हुँदैन, अब एनपिओमा राखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ एनपिओमा राख्दाखेरि त शरीरलाई त ग्लुकोज चाहियो, त्यसले गर्दाखेरि चाहिँ हामीले डिएनएस पनि दिइरहेको हुन्छ, प्लस यसमा चाहिँ सिबी 12 पनि दिइरहेको हुन्छ है त। सिबी 12 पनि हामीले मिक्स गर्न सक्छौँ त्यसमा। यसरी चाहिँ दिइरहेको हुन्छ। अनि त्यसपछि त्यसलाई हामीले के गर्ने त अब्जर्भेसनमा राख्ने। अब्जर्भेसनमा चाहिँ हामीले 24 घन्टा चाहिँ राख्छौँ। अब अब्जर्भेसनमा राख्दाखेरि चाहिँ यसमा चाहिँ साइन सिम्टम्सहरू देखियो, के को त पोइजनस स्नेकको। अनि त्यसपछि हामीले के गर्छौँ त बल्ल एन्टी स्नेक भेनम चाहिँ चलाउँछौँ है। हस्पिटलमा आउने बित्तिकै एन्टी स्नेक भेनम चाहिँ हामीले चलाउँदैनौँ। हस्पिटलमा आइसकेपछि हामी अगाडि मैले भनेको जति कुरा गर्छौँ, अनि त्यसपछि त्यसलाई अब्जर्भेसनमा राखेको हुन्छ। अब्जर्भेसनमा मजाले राख्ने, सुत्न नदिने, मुखबाट खान नदिने। अनि जति बेला चाहिँ अब पोइजनस स्नेकको चाहिँ साइन सिम्टम्सहरू अथवा लक्षणहरू देखियो त्यति बेला चाहिँ हामीले के स्टार्ट गर्छौँ त एन्टी स्नेक भेनम चाहिँ स्टार्ट गर्छौँ है त। सो त्यसरी चाहिँ हामीले के गरिरहेको छौँ, यसको चाहिँ ट्रिटमेन्ट गरिरहेको छौँ। कहिलेकाहीँ चाहिँ सास फेर्न गाह्रो भइरहँदाखेरि चाहिँ हामीले अक्सिजनहरू चाहिँ अथवा हाइड्रोकोर्टिजोनहरू पनि दिइरहेको हुन्छ है त। त्यो कुराहरू पनि तपाईँले बुझ्न सक्नुहुनेछ है। अर्को कुरा चाहिँ हामीले थोरै बुझ्यौँ यो एन्टी स्नेक भेनमको कुराकानी चाहिँ है त। एन्टी स्नेक भेनमको कुराकानी चाहिँ बुझ्नु पर्यो भने चाहिँ यो यसलाई चाहिँ हामीले स्टार्ट गर्दाखेरि चाहिँ है start from 4 to 6 vial है त। हामीले 4देखि 6वटा भाइलसँग चाहिँ भाइल चाहिँ स्टार्ट गर्छ स्टार्टिङको समयमा, तर अप्पर लिमिट चाहिँ के हुँदैन त फिक्स हुँदैन है। अप्पर लिमिट not fix भन्नुको अर्थ स्टार्टिङ टाइममा सुरुवाती भनेको चाहिँ हामीले चारवटा छदेखि चार वा छदेखि चाहिँ हामीले चार वा छवटा भाइलदेखि चाहिँ हामीले स्टार्ट गर्छौँ, तर कतिसम्म लाग्छ भन्ने चाहिँ त्यो फिक्स हुँदैन त। हामीले दिँदै गर्छौँ। मेनली चाहिँ तपाईँको एनएससँग डाइल्युट गरेर दिन्छ यसलाई चाहिँ। एनएससँग चाहिँ हामीले के गर्नु पर्यो त डाइल्युट गर्नु पर्यो। त्यसरी हामीले दिइरहेको हुन्छ, दिइरहेको हुन्छ, दिइरहेको हुन्छ। जति बेलासम्म चाहिँ अब त्यो लक्षणहरू चाहिँ तपाईँको कन्ट्रोलमा आउँदैन त्यति बेलासम्मै हामीले दिइरहेको हुन्छ है त। त्यो कुरा बुझ्न सक्नुहुन्छ तपाईँले। अर्को यो एन्टी स्नेक भेनम चाहिँ तपाईँको फ्रीमा चाहिँ कहिलेदेखि दिन थालेको त भन्दाखेरि चाहिँ फ्री डिस्ट्रिब्युसन हुने भनेको फ्रम 56-57 बिएसदेखि है त। कहिलेदेखि चाहिँ एन्टी स्नेक भेनम फ्रीमा वितरण गरिरहेको छ भनेर सोध्ला, के भन्नुहुन्छ त 56-57 भन्नुहुन्छ है। यो प्रश्न सोधेको प्रश्न छ, यसलाई चाहिँ तपाईँले सम्झिनु पर्यो है त। अर्को कुरा चाहिँ जुन एन्टी स्नेक भेनम एभाइलेबल छ नि हाम्रो नेपालमा, नेपाल र इन्डियामा दुवै त्यहीँ चलिरहेछ। अहिले जुन नेपालमा चाहिँ हाम्रो एन्टी स्नेक भेनम जुन चलाइरहेको छ त्यो चाहिँ नेपाल र इन्डियामा सेम छ है त। त्यो चाहिँ कस्तो छ भन्दाखेरि नि यो चाहिँ एभाइलेबल इन नेपाल, यो चाहिँ क्वाड्रिप्लेजिया हो है त, के अरे क्वाड्रिभ्यालेन्ट हो अथवा पोलिभ्यालेन्ट। तपाईँको प्रश्न आउला अहिलेको जुन एएसबी चलाइरहेछ, एन्टी स्नेक भेनम चलाइरहेछ, त्यो चाहिँ कस्तो छ, के भन्नुहुन्छ त क्वाड्रिभ्यालेन्ट भन्नुहुन्छ अथवा पोलिभ्यालेन्ट भन्नुहुन्छ? किनभने चाहिँ क्वाड्री भनेको 4 भनेर बुझ्छौँ नि त हामीले होइन। यसमा चाहिँ 4वटा स्नेकको विरुद्धको चाहिँ त्यसमा चाहिँ के हुन्छ त एन्टी स्नेक भेनम हुन्छ है त। एउटा भनेको कोब्राको हुन्छ, करेतको हुन्छ है, अर्को भनेको रुसल भाइपरको हुन्छ, अर्को भनेको स्केल्ड स भाइपरको हुन्छ है त। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्को कुरा चाहिँ यो एन्टी स्नेक भेनमले चाहिँ कहिलेकाहीँ हामीले यदि मानौँ, के मानौँ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब्जर्भ गर्नु भएन, हस्पिटलमा हुनुहुन्थ्यो, इमर्जेन्सी डिपार्टमेन्टमा हुनुहुन्थ्यो, बिरामी आयो, आउने बित्तिकै तपाईँले एन्टी स्नेक भेनम हालिदिनु भयो है, तर चाहिँ त्यसलाई चाहिँ नन पोइजनस स्नेकले टोकेको थियो अरे है, अनि त्यसमा पनि तपाईँले एन्टी स्नेक भेनम हालिदिनु भयो भने चाहिँ त्यसमा चाहिँ के देखिन्छ त, एनाफाइलेटिक रियाक्सन देखिन्छ, एनाफाइलेटिक रियाक्सन देखिन्छ। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ त, अब्जर्भेसनमा राख्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल साइन सिम्टम्सहरू देखिँदाखेरि चाहिँ हामीले फर्दर चाहिँ अगाडि प्रोसेसमा चाहिँ जाने गर्छौँ है त। त्यही भएर चाहिँ तपाईँले के याद राख्नु पर्यो भन्दाखेरि चाहिँ त्यत्तिकै पनि हामीले एन्टी स्नेक भेनम दियो भने पनि त्यसले चाहिँ समस्या गराइरहेको छ। एनाफाइलेटिक रियाक्सन गराउँछ, सकमा लगिदिन्छ, अनि फेरि मान्छेको ज्यान पनि जान सक्छ है त। त्यही भएर चाहिँ पोइजनस स्नेकले टोकेको छ भने चाहिँ मात्र हामीले एन्टी स्नेक भेनम दिनु, बाँकीमा चाहिँ दिनु चाहिँ भएन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। सो यति चाहिँ तपाईँले बुझ्नु पर्यो हाम्रो यो स्नेक बाइटको कुराकानीमा चाहिँ है। स्नेक बाइटमा चाहिँ हामीले हजुर
हजुर। त्यो पोइजनस स्नेक बाइट भनेर चाहिँ हामीले जस्ट क्लिनिकल फिचरबाटै डायग्नोसिस गर्ने हो कि अरू केही स्पेसिफिक टेस्टहरू हुन्छ?
यसमा चाहिँ स्पेसिफिक टेस्ट त्यस्तो हुँदैन। एउटा त हामीले अब्जर्भ गर्न सक्छौँ, अर्को भनेको चाहिँ त्यो बाइटलाई चाहिँ हामीले थोरै हेरेर चाहिँ गर्न सक्छौँ। जस्तै कस्तो खालको बाइट छ त होइन, जस्तै मैले सुरुमा के भनेको थिएँ भन्दाखेरि चाहिँ फ्याङ मार्क्सहरू हेर्ने भनेको थिएँ होइन। अनि फ्याङ मार्कहरू हेरेर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ थोरै डायग्नोस गर्छौँ। तर प्र्याक्टिकली कुरा गर्नुभयो भने चाहिँ जस्तै तपाईँको हस्पिटलमा बिरामी आयो होइन, अस्पतालमा बिरामी आयो भने चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ थाहा गर्थ्यो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ सुरुमा चाहिँ आउने बित्तिकै अब यता क्रेप ब्यान्डेजहरू चाहिँ लगाइदिने होइन, डिएनएसहरू चाहिँ जोडिदिने, अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ अब्जर्भेसनमा राख्यो। अब्जर्भेसनमा राखेर जुन अगाडि हामीले साइन सिम्टम्स हेरेको थियौँ नि त, टोसिसहरू चाहिँ हुने होइन, टोसिसहरू चाहिँ हुने, त्यस्तो साइन सिम्टम्सहरू चाहिँ यदि देखिएको छ भने कुनै कुनै बिरामीमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ सुरुमै पोइजनस स्नेकले टोकेको हुन्छ, अनि अस्पतालमा आउँदाखेरि चाहिँ साइन सिम्टम्स लिएरै आउँछ, टोसिसहरू चाहिँ देखेरै आउँछ। त्यति बेला चाहिँ हामीले हेर्ने बित्तिकै थाहा पाइहाल्छ यो चाहिँ पोइजनस स्नेकले टोकेको छ र हामीले आउने बित्तिकै एन्टी स्नेक भेनम स्टार्ट गरिहाल्छ। तर कुनै कुनै बिरामी कस्तो हुन्छ भन्दाखेरि चाहिँ नर्मली हुन्छ, केही त्यस्तो भएको हुँदैन है, साइन सिम्टम्सहरू केही त्यस्तो देखेको हुँदैन। अनि त्यसलाई चाहिँ हामीले के गर्ने त, एकछिन अब डिएनएसहरू चाहिँ सबै क्रेप ब्यान्डेजहरू जोडेर त्यसलाई चाहिँ अब्जर्भ गरिराख्ने। त्यसलाई चाहिँ यदि त्यस्तो साइनहरू चाहिँ देखिन थाल्यो है, बिरामीको कुरुवालाई चाहिँ हामी सुरुमै भनिदिरहेको हुन्छौँ यो यस्तो यस्तो लक्षण देखिँदाखेरि चाहिँ जति सक्दो चाहिँ हामीलाई खबर गर्नुहोस् है भनेर। अनि उहाँहरू पनि अब आफ्नो बिरामीलाई अब्जर्भ गरिरहेको हुन्छ, हामी पनि गरिरहेको हुन्छौँ। यदि साइन सिम्टम्स देखिन थाल्यो कि हामीले चाहिँ एन्टी स्नेक भेनम चाहिँ स्टार्ट गर्ने है। त्यसरी हामीले गर्ने हुन्छ। यसमा चाहिँ कुनै त्यस्तो तपाईँको टेस्ट छैन, मोस्टली चाहिँ प्रोभाब्ली चाहिँ तपाईँको प्र्याक्टिकली चाहिँ गर्दैन त्यस्तो चाहिँ है। प्र्याक्टिकलीको कुरा गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ अब्जर्भ गरेरै त्यो गरिरहेको हुन्छ है त। सो त्यो कुराहरू चाहिँ तपाईँले यसमा चाहिँ
सर यसको कुनै टेस्ट छैन?
हजुर
कुनै यसको टेस्ट छैन?
यसमा चाहिँ कुनै त्यस्तो टेस्ट चाहिँ गरिँदैन प्र्याक्टिकली नेपालमा चाहिँ। अब यो पोइजनसले हो कि नन पोइजनसले हो भनेर चाहिँ त्यस्तो चाहिँ गरिँदैन। तर अब कहिलेकाहीँ चाहिँ अब गर्न चाहिँ सकिन्छ। कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब त्यो रिपोर्ट राम्रो पनि आउन सक्छ, नराम्रो पनि आउन सक्छ होइन। जस्तै अब ब्लडमा चाहिँ गएको छ भने चाहिँ जस्तै तपाईँको यो फोरेन्सिक डिपार्टमेन्टहरूले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि नि, फोरेन्सिक डिपार्टमेन्टहरूले चाहिँ ब्लडमा चाहिँ के के छ त, मान्छेले के चाहिँ खाएको छ भन्ने कुराको पनि उहाँले चाहिँ जानकारी निकालिहाल्नुहुन्छ होइन। सो त्यो प्रकारले चाहिँ हामीले ब्लडमा ब्लड टेस्टहरू गर्दाखेरि चाहिँ बाहिरको टक्सिन्सहरू चाहिँ पाउन सक्छौँ। तर प्र्याक्टिकली गर्दाखेरि हेर्दाखेरि चाहिँ कुनै पनि टेस्ट चाहिँ त्यस्तो गरिँदैन है त। पोइजनसले हो कि नन पोइजनसले हो भन्ने कुरामा त्यो डिटरमाइन गर्नको लागि चाहिँ टेस्ट चाहिँ खासै गरिएको चाहिँ छैन है, हस्पिटलहरूमा खासै गरिँदैन। मेनली हेर्ने भनेको चाहिँ
सर अनि तर बिटिसिटीहरू त गराउन मिल्थ्यो नि त।
हजुर
बिटिसिटी तर गराउन मिल्थ्यो नि त।
के गराउन सकिन्छ अरे?
बिटिसिटी के के 6 घन्टामा कति के गराउन सरकारी हुँदाखेरि त।
यो त यस्तो हो नि त, बिटिसिटी भनेको चाहिँ बिटिसिटी चाहिँ गराउन सकिन्छ, तर यो बिटिसिटी बढ्दै अथवा घट्दैमा तपाईँको पोइजनस स्नेकले नै टोकेको छ भन्न मिल्छ त? त्यो त अरू अरू कन्डिसनमा पनि त बिग्रेको हुन्छ नि त बिटिसिटी चाहिँ।
तर एउटा कुरा के छ भन्दाखेरि जस्तै भाइपरले टोकेको छ भने चाहिँ भाइपर भनेको हेमोटक्सिक हो, भाइपर भनेको के हो त हेमोटक्सिक हो। अनि यो अवस्थामा चाहिँ यसले चाहिँ ब्लडमा चाहिँ एफेक्ट गरेको हुन्छ गर्नलाई चाहिँ होइन। अनि त्यो अवस्थामा चाहिँ हामीले इन्भेस्टिगेसन्सको लागि चाहिँ सिबिसी पठाइरहेको हुन्छ होइन, सिबिसी पठायो। जस्तै मानौँ न तपाईँको लक्षणहरू केही पनि देखिएको छैन अनि बिटिसिटीमा चाहिँ समस्या छ अरे, अब तपाईँले एन्टी स्नेक भेनम दिने हो कि नदिने है? मैले के भने त बिटी र सिटी ब्लिडिङ टाइम र क्लटिङ टाइम चाहिँ तपाईँको मात्र स्नेक बाइटले टोकेको छ भने मात्र तल माथि हुन्छ कि अरू अरू पनि कारणहरू छ त्यसको लागि चाहिँ, अरू अरू पनि कारण छ नि त होइन। अब जस्तै अहिले मलाई चाहिँ स्नेकले टोकेको छैन, म आफ्नो बिटिसिटी गराएँ भने त यो बिटिसिटी त तपाईँको अरू मेरो लिभरमा खराबी छ अथवा अरू अरू कारणले पनि त तपाईँको तल माथि हुनसक्छ।
हजुर सर।
अब त्यो हुँदैमा मलाई यस सर्पले टोकेको छ, मलाई एन्टी स्नेक भेनम लगाइदिनुहुन्छ त तपाईँले? लगाउनु हुन्न नि त है। मेन भनेको चाहिँ यसमा हामीले हेर्ने भनेको चाहिँ साइन र सिम्टम हो। साइन र सिम्टम्स यदि देखियो भने चाहिँ हामीले बल्ल चाहिँ के स्टार्ट गर्छौँ त एन्टी स्नेक भेनम चाहिँ स्टार्ट गर्छौँ है। त्यति बुझ्नु पर्छ तपाईँले, साइन सिम्टम देखिएन भने
इन्भेस्टिगेसन नगराउँदा पनि हुन्छ होइन सर?
के अरे
इन्भेस्टिगेसन नगराउँदा पनि हुन्छ त्यसो भए त।
इन्भेस्टिगेसन चाहिँ अब गराउनलाई गराइरहेको हुन्छ, अवस्थाभित्रको चाहिँ बुझाउनको लागि चाहिँ सिबिसीहरू गराइरहेको हुन्छ। तर सिबिसीको रिपोर्ट आउँदैमा अथवा चाहिँ त्यसमा खराबी हुँदैमा तपाईँको एन्टी स्नेक भेनम चाहिँ इन्स्ट्यान्टली चलाइहाल्दैन है त, किनभने साइन सिम्टमको चाहिँ वेट गरिरहेको हुन्छ। अब फर्दर चाहिँ तपाईँको जस्तै ब्लडमा केही समस्या छ भने चाहिँ त्यो समस्यालाई न्यूनीकरण गर्नको लागि चाहिँ थप औषधिहरू चाहिँ दिने गर्छ, तर एन्टी स्नेक भेनम चलाउनको लागि चाहिँ साइन सिम्टम्सकै वेट गरिरहन्छ है त। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला।
ल thank you sir.
ल ओके, हाम्रो स्नेक बाइटबाट चाहिँ हामीले बुझ्नै पर्ने कुराहरू चाहिँ यति नै छ है। यहाँबाट चाहिँ तपाईँको आउने प्रश्नहरू पनि तपाईँले मिलाइ नै हाल्नुहुन्छ। टोसिस भन्ने कुरा चाहिँ तपाईँले सबैजना बुझ्नै पर्ने हुन्छ है त। कहिलेकाहीँ चाहिँ ड्रपिङ अफ अप्पर आइलिड भनेको के हो भनेर सोध्ला, त्यो भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो टोसिस है त। माथिको आइलिड चाहिँ तपाईँको तल झर्नु भनेको के हो त टोसिस हो, त्यति हो कुराकानी चाहिँ है। अब चाहिँ हाम्रो समय पनि 9:30 हुन लागेको छ। 10 बजे चाहिँ तपाईँहरूको 10 बजे तपाईँहरूको विकली टेस्ट पनि छ। सो सबैजना चाहिँ अब एक्जाम गर्नु होला। अहिलेको लागि चाहिँ मैले यति नै गरेँ है त।
सर।
यो फर्स्टतिरको क्वेसनहरू गरिदिनु न सर।
हजुर के अरे
अघि फर्स्टतिरको क्वेसनहरू थियो नि।
फर्स्ट एडको क्वेसन ए ल, यसमा त यो कुरा आइसक्यो हाम्रो भेनम भनेर।
हजुर।
अब अर्को हेर्नुहोस् है, अर्को हेर्नुहोस् त, यहाँ चाहिँ what is the first step in first aid management of snake bite भनेको छ है। अगाडि पनि मैले भनेको थिएँ हामीले के गर्दैनौँ त टर्निकेट चाहिँ लगाउँदैनौँ है। अर्को cut and suck the wound है, जस्तै तपाईँले मुभीहरूमा हेर्नुभएको होला सर्पले टोकेको छ अनि सम्बन्धित मान्छेले के गर्छ त आफ्नो मुखले चाहिँ त्यो पोइजनलाई चाहिँ सक गर्छ अनि फाल्छ। त्यस्तो गर्नु चाहिँ भएन। त्यसलाई चाहिँ त्यहाँ त्यो ठाउँलाई कतिले के गर्छ भने चाहिँ जहाँ चाहिँ खुट्टामा टोकेको छ भने चाहिँ यहाँ टोकेको छ, यहाँ चाहिँ अलिकति अझै काट्दियो न, काट्दाखेरि यहाँको ब्लड चाहिँ गइहाल्छ भनेर भन्छ। हो त्यस्तो गर्नु चाहिँ हुँदैन है हामीले चाहिँ। सो यो पनि भएन। अर्को give the patient anti snake venom. अब यहाँ चाहिँ तपाईँको फर्स्ट एड सोधेको छ, तपाईँले एन्टी स्नेक भेनम दिएर हुन्छ? हुँदैन नि त है। सो यो प्रश्नको लागि चाहिँ हाम्रो अप्सन बी चाहिँ सही उत्तर हुन्छ।
सर, अनि यसमा यदि रिएसुरेन्स आयो भने चाहिँ फर्स्ट स्टेप रिएसुरेन्स हुन्छ कि इमोबिलाइज नै हुन्छ?
अर्को अब यसमा यस्तो छ है, जस्तै तपाईँको मेनली चाहिँ के आउँछ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले थोरै झुक्क्याउनको लागि चाहिँ जस्तै यहाँ चाहिँ तपाईँको प्रश्नले चाहिँ यदि पोइजनस भनेको छ भने चाहिँ त पोइजनस स्नेक बाइटको लागि चाहिँ हामीले के गर्ने त भने जस्तो प्रश्न छ भने चाहिँ त्यो अवस्थामा पनि हामीले अब ठाउँ अनुसारको हुन्छ। जस्तै बिरामी चाहिँ तपाईँको हस्पिटलमा छ भने चाहिँ है त, मैले यहाँ कुरा गरेँ के को लागि त भन्दाखेरि ल यहाँ हेर्नुहोस् त, मैले कुराकानी के गरेँ त भन्दाखेरि चाहिँ पोइजनस स्नेकको लागि कुरा गरेँ है त। यदि पोइजनस स्नेकले टोकेको छ र त्यहाँ चाहिँ तपाईँको एट the site जहाँ चाहिँ टोकेको छ त्यहीँ चाहिँ छ, त्यो अवस्थामा चाहिँ हामी के गर्ने, जस्तै खेतमा थियो खेतमै टोकेको छ, पोइजनस स्नेकले टोकेको छ, अब हामीले के गर्ने भने जस्तो प्रश्न आयो, के गर्नुहुन्छ तपाईँले त्यो अवस्थामा? त्यो अवस्थामा चाहिँ हामीले खेतमा आउँदाखेरि चाहिँ रिएसुरेन्स गर्न सक्छौँ र रिफर गर्न सक्छौँ है त, त्यो भयो। अथवा चाहिँ मानौ पोइजनसले नै टोकेको छ, हेल्थ पोस्टमा छ अथवा चाहिँ सब हेल्थ पोस्टमा छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ त रिएसुरेन्स, आइभी लाइन ओपन गर्न सक्छौँ र साथसाथै रिफर गर्न सक्छौँ है। हेल्थ पोस्ट र सब हेल्थ पोस्टमा त हाम्रो एन्टी स्नेक भेनम हुन्छ हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ अर्को भनेको यदि हस्पिटलमा छ भने चाहिँ है, हस्पिटलमा छ अथवा चाहिँ जहाँ के छ त एन्टी स्नेक भेनम चाहिँ के छ त एभाइलेबल छ, यहाँ चाहिँ हामीले के गर्न सक्छौँ त रिएसुरेन्स गर्न सक्छौँ, आइभी लाइन चाहिँ ओपन गर्न सक्छौँ है। अर्को भनेको अब्जर्भ फर के त साइन र सिम्टम है त। र त्यसपछि हामीले के गर्ने त एन्टी स्नेक भेनम दिने। अब हेर्नु यो ठाउँ अनुसार चाहिँ तपाईँको के हुन्छ त फरक हुन्छ है। स्नेक कुन स्नेकले टोकेको छ त्यो अनुसारले पनि के हुन्छ त फरक हुन्छ है। जस्तै नन पोइजनसले टोकेको छ भने चाहिँ है, नन पोइजनसले चाहिँ टोकेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ चाहे त्यो बाइट भएको साइटमा होस्, चाहे त्यो हेल्थ पोस्टमा होस्, चाहे त्यो हस्पिटलमा होस्, हामीले त्यसलाई एउटै कुरा गर्छौँ, त्यो भनेको के हो त रिएसुरेन्स हो है। तर नन पोइजनसमा के अरे तर पोइजनसमा के हुन्छ त फरक हुन्छ। ठाउँ तपाईँको यो जहाँ टोकेको छ त्यही छ भने चाहिँ त्यो अवस्थामा हामीले रिएसुरेन्स गर्ने, त्यसपछि रिफर गरिदिने। हेल्थ पोस्टमा छ भने चाहिँ हामीले आइभी लाइनहरू ओपन गरिदिनु पऱ्यो, त्यसपछि रिफर गर्नु पऱ्यो। हस्पिटलमा छ भने चाहिँ हामीले साइन सिम्टम देख्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के गर्ने त एन्टी स्नेक भेनम दिने भन्ने जस्तो कुराकानी चाहिँ यसमा चाहिँ आउँछ है त। तर तपाईँको थाहा छैन अरे कुन स्नेकले टोकेको छ कुनले टोकेको चाहिँ छैन, केही थाहा छैन भने पनि त्यो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अब खेतमा छ अथवा चाहिँ जहाँ चाहिँ टोकेको छ त्यहाँ चाहिँ तपाईँले रिएसुरेन्स चाहिँ गर्नुपर्ने हुन्छ, त्यसपछि फर्दर चाहिँ रिफर गर्नुपर्ने हुन्छ है त। सो स्नेक बाइटमा चाहिँ मोस्टली चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि नि हामीले रिएसुरेन्सलाई चाहिँ P1मा राखिरहेको हुन्छ। रिएसुरेन्स फेरि कस्तो हुन्छ भन्दाखेरि नि कहिलेकाहीँ चाहिँ रिएसुरेन्स मात्र गर्ने भन्ने जस्तो पनि प्रश्न आउँछ। त्यो भन्दा पनि हामीले चाहिँ के रोज्नु पर्यो भन्दाखेरि चाहिँ रिएसुरेन्स रोज्नु पर्यो है त यसमा चाहिँ है। यस्तो प्रश्न चाहिँ तपाईँको जस्तो एउटै रोज्ने अप्सन आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले रिएसुरेन्स रोज्नु पर्यो होइन। तर यो प्रश्नको जस्तै अब यो प्रश्नको कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ immobilize the limb and keep it below the level of heart भनेको छ। अब यसमै तपाईँको यदि रिएसुरेन्स पनि थप्यो भने चाहिँ, यसमै यदि तपाईँको रिएसुरेन्स पनि थप्यो भने चाहिँ मोस्टली चाहिँ के हुन्छ भन्दाखेरि नि तपाईँको यो रिएसुरेन्स र इमोबिलाइज गर्ने चाहिँ एउटै अप्सनमा प्रायः दिँदैन कि, किनभने चाहिँ हामीले दुवै गर्न सक्छौँ है, दुवै चाहिँ तपाईँको इम्पोर्टेन्टै छ त्यसको लागि चाहिँ। सो प्रायः चाहिँ तपाईँले अप्सनमा कि त इमोबिलाइजेसन पाउनुहुन्छ कि त तपाईँको रिएसुरेन्स पाउनुहुन्छ, अथवा चाहिँ दुवै चाहिँ दिइहाल्यो भने पनि त्यो अवस्थामा चाहिँ हामीले अब प्रायोरिटीमा चाहिँ रिएसुरेन्सैलाई राखिरहेको हुन्छ है त है। रिएसुरेन्सैलाई चाहिँ हामीले पिएनमा चाहिँ राखिरहेको हुन्छ, त्यसपछि फर्दर हामीले यता इमोबिलाइजहरूको कुराकानी चाहिँ गरिरहेको हुन्छ है, त्यो चाहिँ बुझ्नु पऱ्यो। र अर्को भनेको यो जुन हाम्रो एन्टिस्नेक भेनमको कुराकानी छ, त्यो एन्टिस्नेक भेनमको एडमिनिस्ट्रेसनको कुरा गर्नुभयो भने चाहिँ यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ मेनली चाहिँ भेनमलाई चाहिँ हामीले न्युट्रलाइज गर्नको लागि चाहिँ दिइरहेको हुन्छ है त। जस्तै ब्लडमा चाहिँ भेनम आयो, त्यो भेनमलाई चाहिँ न्युट्रलाइज गर्नु पऱ्यो, त्यसको लागि चाहिँ हामीले एन्टिस्नेक भेनमहरू चाहिँ युज गरिरहेको हुन्छ है त। सो त्यो कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। सो यति चाहिँ छ है त हाम्रो यसमा त्यो तिनवटा प्रश्न थियो, त्यसको बारेमा चाहिँ तपाईँले बुझिहाल्नुभयो। अब भने चाहिँ आजको लागि चाहिँ मैले अब यति गर्छु, फर्दर तपाईँहरूको क्लास सेड्युल अनुसारै हुने हो र 10 बजी चाहिँ तपाईँहरूको मक टेस्ट हुने है त।